हेलो एभ्रिवान, हामी चाहिँ अहिले परिवर्तन गाउँपालिकामा जाँदैछौँ।
ढुङ्गा
त्यहाँ सार्वजनिक सुनुवाइ हुँदैछ 2082/83 को लागि। यो आर्थिक वर्ष 2082/83 को अन्तिम वर्षान्तमा यसरी कार्यक्रम हुन लागेको छ र असारसम्मको सबै फाइनलहरू भइसकेपछि असार लास्टमा चाहिँ यो सार्वजनिक सुनुवाइ कार्यक्रम को आयोजना गरिएको छ, जसका लागि हामीहरू जाँदैछौँ। घरती गाउँदेखि तल एकदमै अप्ठ्यारो छ क्या यहाँ। त्यो बाटोमा चाहिँ मदनी भण्डारी राजमार्ग बाटो निर्माण भइराखेको छ। त्यो बाटोमा यो बाटो अवरुद्ध भन्ने कुरा थाहा भएन, हामीहरू गइहाल्यौँ। यसरी खनेको रहेछ अनि बल्ल तल्ल बाइकहरू यसरी पास गरेर ल्याउने कार्यक्रम भइराखेको छ अहिले।
त्यो ढुङ्गालाई फाले भएछ नि, त्यही अगाडिको एउटा ढुङ्गा फाले भएछ।
अब हामी पुगेका छौँ परिवर्तन गाउँपालिका वडा नम्बर 4 को पाछाबाङमा।
आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी यो परिवर्तन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसीज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्छु।
पाछाबाङको राक्सेबाङमा वडा भवन रहेको छ, वडा कार्यालयको भवन। तेस्रो सार्वजनिक सुनुवाइ कार्यक्रम चलिराखेको छ।
म सरसर्ती आसन ग्रहण बनाउँछु।
आर्थिक वर्ष 2082/83 का लागि तेस्रो सार्वजनिक सुनुवाइ कार्यक्रम भइराखेको छ, जसको सहजीकरण नेपाल पत्रकार महासङ्घ रोल्पाका निवर्तमान अध्यक्ष नवीन लोचन मगरले सहजीकरण गर्दै हुनुहुन्छ।
त्यसै गरी आसन ग्रहणको लागि यस परिवर्तन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मानसिंह बुढाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु।
गाउँपालिका अध्यक्ष सुखबहादुर बुढा थमलको अध्यक्षतामा भएको कार्यक्रममा
त्यसै गरी कार्यपालिका सदस्य फर्मिला महरज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु।
उपाध्यक्ष कलादेवी खत्रेनी लगायत गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसी, गाउँपालिकाका 4 नम्बर वडा अध्यक्ष, 4 नम्बर वडा सदस्यहरू, यसैगरी विभिन्न सरोकारवालाहरू, राजनीतिक दलहरू, विभिन्न व्यक्तित्वहरू र टोल समूह, आमा समूह, युवा क्लब लगायतका सरोकारवालाहरूको सहभागितामा उक्त सार्वजनिक सुनुवाइ कार्यक्रम सञ्चालन भइराखेको छ र सार्वजनिक सुनुवाइ कार्यक्रममा आफ्ना भनाइ, प्रतिक्रिया, जिज्ञासाहरू राख्ने क्रम पनि पछि चल्नेछ।
मञ्चतिर आइदिनु भयो भने हुन्छ। यहाँ अलि महिलाहरू देखिनु भए अझ राम्रो देखिन्थ्यो जस्तो लाग्यो। त्यसै गरी मैले एकमुष्ट आसन ग्रहण बनाउँछु। वडा सदस्यज्यूहरू तपाईँहरू सबैले आसन ग्रहण गरिदिनु होला। हामी खास जुन कार्यक्रममा जुन उद्देश्यमा केन्द्रित भएर गर्दैछौँ यो आसन ग्रहणलाई त्यति लामो नबनाउला भन्ने हिसाबले नै यो सकेसम्म छिटो गर्न यो छलफल गर्दैछु। म क्रमशः यो जवाफदेहीकर्ताको रूपमा अथवा विषयगत शाखा प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ गाउँपालिकाको, उहाँहरूलाई म सरसर्ती
अहिले चाहिँ यो सार्वजनिक सुनुवाइ कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीहरूको टोली चाहिँ अघिल्लो रोमा बस्नु भएको छ भने यतातिर अन्य सहभागीहरूको सहभागितामा यो कार्यक्रम सञ्चालन भइराखेको छ।
आसन ग्रहण बनाउन चाहन्छु, उहाँहरूको परिचय गराउन चाहन्छु। प्रशासन तथा जिन्सी शाखा प्रमुख ललित कुमार बुढा मगरज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी लेखा शाखा प्रमुख हरिशचन्द्र डाँगीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। योजना शाखा प्रमुख शिवराम खड्काज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यस्तै पूर्वाधार शाखा प्रमुख खगेन्द्र कुमार बुढा मगरज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यस्तै कृषि शाखा प्रमुख भीमकुमारी बुढाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। यदि आइदिनु होला, कोसिस छ। झरना रोका मगरज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यस्तै शिक्षा शाखा प्रमुख बालाराम ओलीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। बालाराम ओलीजी आउँदै हुनुहुन्छ होला। उद्यम शाखा प्रमुख झक्कु डाँगीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी महिला तथा बालबालिका शाखाका विनिता खड्काज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी विपद शाखा प्रमुख विकास विक्रम आले मगरज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी स्वास्थ्य शाखा, त्यसै गरी राष्ट्रिय आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै यहाँ इलाका प्रहरी कार्यालय प्रमुखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। मैले अघि पनि भनेको थिएँ, उहाँहरू सबै खास गरी अतिथि भन्दा पनि जवाफदेहीकर्ताको रूपमा यहाँ हुनुहुन्छ। प्रहरीको विषयमा पनि यहाँ कुरा उठ्न सक्छ, त्यसपछि अन्य समग्र विषय जे जे कुराहरू उठ्छन् सम्बन्धित व्यक्तिहरूले अथवा शाखा प्रमुखज्यूहरूले त्यसमा आफ्नो संस्थागत धारणा राख्नुहुनेछ। र यस कार्यक्रममा हामीले विगतदेखि यो गाउँपालिकाको कार्यक्रममा खास गरी आसन ग्रहणलाई त्यति धेरै प्राथमिकता नदिने, उहाँहरूलाई जवाफदेहीकर्ताकै रूपमा बनाउने र अरू धेरै आसन ग्रहणलाई नजोड्ने, यो सेसनलाई अथवा यो खण्डलाई धेरै लामो नबनाउने भन्ने छलफल अनुसार नै यो गरिरहेका छौँ। र यहाँ निवर्तमान वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई म सम्मानपूर्वक सम्मान गर्न चाहन्छु। त्यस्तै यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, खास गरी राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक हिसाबले विभिन्न क्षेत्रमा योगदान दिइरहनुभएका, दिइसक्नुभएका यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म एकदमै सम्मानपूर्वक आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। हाम्रो पहिलेदेखि गर्दै आएको।
यसअघि पनि हामी यसरी नै कार्यक्रम गर्दै आएको हिसाबले यसलाई अन्यथा नसोचेर यो गरिएको छ। यसमा यहाँहरूले अन्यथा सोच्नु हुने छैन। जवाफदेहीकर्ताकै रूपमा यस वडाका सचिव, वडा सचिव हुनुहुन्छ नवराज ओलीज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु। मैले अघि भूमिका पनि बाँडेँ, सक्न सकिनँ, यसको लागि यहाँहरूले त्यही अनुसारै बुझिदिनु हुनेछ। र हामी जे कुराको लागि यहाँ केन्द्रित भएका छौँ, सकेसम्म भाषण गर्ने, धेरै लामो बनाउने भन्दा पनि संक्षेपमा गर्ने तर उद्देश्यमा केन्द्रित भएर गर्ने भन्ने सोचेर नै यहाँ छौँ। यहाँ यो 4 नम्बर वडाका दुईवटै पार्टीका प्रहरीज्यूहरू पनि यहाँ देखिरहेको छु। त्यस्तै यहाँ थुप्रो व्यक्तित्वहरू, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूकै विषयमा पनि यहाँ कुरा उठ्यो भने भन्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण त्यही माइन्ड मेकअप सहित हामी सबै, मैले जवाफदेहीकर्ताको रूपमा त यहाँ आसन ग्रहण बनाइसकेँ। त्यसबाहेकको कुराहरू पनि सामाजिक सङ्घ संस्था लगायत वडाको समग्र विषयमा कुरा उठ्यो भने पनि हामी छलफल गरौँला।
सार्वजनिक सुनवाई कार्यक्रममा आर्थिक वर्ष 2082/83 मा भएका गतिविधिहरूको बारेमा समीक्षात्मक रूपमा परिवर्तन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निम बहादुर केसीले समीक्षात्मक प्रतिवेदन अर्थात् भनाइसहित यो आर्थिक वर्षमा के के भयो यसको गतिविधिको बारेमा प्रस्तुतिकरण गर्दै हुनुहुन्छ।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। परिवर्तन गाउँपालिकाले सधैँजसो आर्थिक वर्ष 82-83 को कामकाजहरू सम्पन्न गरेको छ र यो कामकाज सम्पन्न गरिसकेपछि यसबाट के के उपलब्धिहरू भए, के के कामहरू सम्पन्न भए, के के कुराहरू अधुरा रहे र यहाँहरूको गुनासाहरू के छ, यहाँहरूको सुझावहरू के छ, यो सङ्कलन गर्नका निमित्त र हामीलाई सुझाव प्राप्त गर्नका निमित्त पनि हामी यहाँसम्म आएका छौँ। विगतमा खास गरिकन यो सार्वजनिक सुनवाईलाई गाउँपालिका स्तरमा केन्द्रीकृत गरेकोमा यो आर्थिक वर्षबाट गाउँपालिकाले निर्णय गरेर वडा स्तरमा जानुपर्छ र वडामा जनताका जनगुनासोहरू सुन्नुपर्छ र त्यसलाई फेरि सुझावको रूपमा ग्रहण गर्दै सेवा प्रवाहलाई सरल, जनमैत्री र नागरिक मैत्री र जननिकट पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको सुरुवात गरिएको हो। यो अभियानमा हामी यहाँ समक्ष उपस्थित भएका छौँ। सार्वजनिक सुनवाई भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। गाउँपालिकाले के के कामहरू गरेको छ, त्यसप्रति जनताको धारणा के छ, जनताको सुझाव के छ, जनताको गुनासो के छ र त्यो गुनासो, सुझाव र धारणाहरूलाई फेरि गाउँपालिकाले सम्बोधन गर्ने गरी यो सार्वजनिक सुनवाईको आह्वान गरेको हो। स्वाभाविकै अरू सार्वजनिक सुनवाईभन्दा यो अलिक महत्त्वपूर्ण पनि छ। यो अन्तिम चौमासीको सुनवाई हो। विशेष गरिकन गाउँपालिका लगायत देशैभरिका खर्च गर्ने कार्यालयहरू, खर्च लेख्ने कार्यालयहरूले आर्थिक वर्षको अन्त्यमा असारमा ठुलो भोल्युममा खर्च गर्ने र गाउँपालिका पनि त्यसबाट अछुतो नरही गाउँपालिकाले पनि यो आर्थिक वर्ष असारमा धेरै खर्च गरेको र साल तमामी गरिसकेको अवस्थामा गाउँपालिकाले कति आम्दानी गर्यो, कति खर्च गर्न सक्यो र के के काम गर्न सक्यो भन्ने सारांशमा मैले यहाँ टिपोट गरेर ल्याएको छु र यो कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म अब यो प्रतिवेदनतिर लाग्छु। परिवर्तन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पुतला चौर रोल्पा आर्थिक वर्ष 2082-83 तेस्रो चौमासिक प्रगति प्रतिवेदन। अलिकति भाषा पनि छ योभन्दा अगाडि। जनताको सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी, जवाबदेही तथा उत्तरदायी बनाउने उद्देश्यले शासन सञ्चालनको असल अभ्यास सङ्घीयता अवलम्बनसँगै नेपालको संविधानको धारा 56 को उपधारा 1 बमोजिम सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको सङ्घीय संरचना लागू भएको छ, जसमध्ये 1 सङ्घीय सरकार, 7 प्रदेश सरकार र 753वटा स्थानीय सरकार रहेका छन्। 753 स्थानीय तहमध्ये रोल्पाको पश्चिम भेगमा रहेको परिवर्तन गाउँपालिका पनि एक हो, जसले सङ्घीय सरकार, प्रदेश सरकार तथा गाउँपालिकाले आफै बनाएका ऐन नियम तथा कार्यविधि अनुसार आफ्नो दैनिक कामकाजहरू सञ्चालन गर्दै आइरहेको छ। जसअनुसार यस गाउँपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 10 को दफा 71 बमोजिम कार्यपालिकाले तोकेको कार्यपालिका सदस्यले चालु आर्थिक वर्षको विभिन्न स्रोतबाट प्राप्त अनुदान, राजस्व र व्ययसहितको बजेट कार्यपालिकाबाट स्वीकृत गराई असार 10 मा गाउँसभामा पेश भएको थियो र सोही दिनमा नै गाउँसभाले बजेट पारित गरेको थियो र 7 दिनभित्र गाउँपालिकाका अध्यक्षले खर्चको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई प्रदान गर्नुभएको थियो। गाउँपालिकाको सेवा प्रवाहलाई स्वच्छ, पारदर्शी तथा उत्तरदायी बनाउने उद्देश्यले हरेक चौमासिकमा गाउँपालिकाले सार्वजनिक सुनवाई सञ्चालन गरिरहेको छ। सार्वजनिक सुनवाईलाई पनि अझ निकट पुर्याउन, जनताको निकट पुर्याउन प्रत्येक सार्वजनिक सुनवाई फरक फरक वडामा सञ्चालन।
गत चौमासीको सार्वजनिक सुनवाई वार्ड नम्बर 3 मा सञ्चालन भएको थियो भने यस क्रममा तेस्रो यस वर्षको अन्तिम सार्वजनिक सुनवाई वडा नम्बर 4 मा सञ्चालन भएको छ। चालु आर्थिक वर्ष 82-83 मा गाउँपालिकाको कुल बजेट रु 52,17,40,319 रुपियाँ 59 पैसा रहेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा रु 50,96,01,100 रुपियाँ 78 पैसा अर्थात् 97.64% निकासा भएको छ भने विभिन्न स्रोतबाट अनुमान गरिएको बजेटको 2.33% रकम निकासा हुन सकेको छैन र गाउँपालिकामा विनियोजित बजेट स्रोतको बजेटमध्ये सङ्घीय सामान्यीकरण अनुदान बापतको रकम रु 76,18,050 र सङ्घीय राजस्व बाँडफाँड बापत रु 18,43,341 रुपियाँ 56 पैसा निकासा हुन सकेन, जसले गर्दा कृषकहरूले प्राप्त गर्ने समर्थन मूल्य बापतको रकम भुक्तानी हुन सकेन। अब म गाउँपालिकाको समग्र वित्तीय प्रगतिलाई निम्नानुसार तालिकामा प्रस्तुत गर्न चाहन्छु। कर्म सङ्ख्या 1 विवरणमा चालु खर्चतर्फ कुल बजेट 33,96,000 33,96,72,170 रुपियाँ 59 पैसा थियो भने कुल खर्च 31,12,79,357 रुपियाँ 70 पैसा रहेको छ र यसको खर्च प्रतिशत 91.64% रहेको छ। त्यसै गरी पुँजीगततर्फ जम्मा कुल बजेट 18,20,68,149 रहेको छ भने खर्च चाहिँ 16,48,24,104.30 रहेको छ र यसको खर्च प्रतिशत 90.52% रहेको छ। कुल जम्मा बजेट 52,17,40,319 रुपियाँ 59 पैसा रहेको छ भने कुल खर्च 47,61,23,462 रुपियाँ रहेको छ र यसको खर्चको प्रतिशतमा 91.25% गाउँपालिकाको खर्च रहेको छ। यसरी गाउँपालिकाको बजेटको आधारमा समग्र वित्तीय प्रगति हेर्दा 91.25% रकम खर्च भएको देखिन्छ। त्यस्तै चालु खर्चतर्फ 91.64% खर्च भएको छ भने पुँजीगततर्फ 90.52% खर्च भएको देखिन्छ। चालु आर्थिक वर्षमा परिवर्तन गाउँपालिकाको वित्तीय प्रगति रोल्पा जिल्लामा सबैभन्दा उत्कृष्ट भएको देखिन्छ। चालु आर्थिक वर्षमा गाउँपालिकामा विनियोजित बजेटमध्ये खर्च हुन नसकी बाँकी कुल रकम 3,42,49,730 रुपियाँ 27 पैसा मध्ये 1,15,62,221 रुपियाँ 94 पैसा सङ्घीय तथा प्रदेश सञ्चित कोष खातामा फिर्ता गरिसकिएको छ भने बाँकी रहेको रकम 1,46,87,508 रुपियाँ 33 पैसा गाउँपालिकाको सञ्चित कोष खातामा अल्याको रूपमा रहेको छ। सङ्घीय तथा प्रदेश सञ्चित कोषमा फिर्ता गरिएको रकममध्ये कर्मचारीको तलब भत्ता, टेन्डरबाट सञ्चालन भएका योजना मध्ये बचत रहेको रकम र सशक्त प्रकृतिका योजनाहरू कार्य सम्पन्न पश्चात बाँकी रहेको रकम रहेको छ। यस्तै सामाजिक सुरक्षा बापत त्रैमासिक रकम पनि सम्बन्धित लाभग्राहीको खातामा निकासा भएको छ र छिटै टोलबाट सामाजिक सुरक्षा वडा अथवा टोलबाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सूचना निकाली सञ्चालन गरिनेछ। यो सँगै मैले परिवर्तन गाउँपालिकाको राजस्व कुराहरू पनि यहाँहरू समक्ष बताउन चाहेँ। परिवर्तन गाउँपालिका रोल्पामा गाउँपालिकामा सङ्कलन भएको रकम 16,48,210 रहेको छ। त्यसै गरी वडा नम्बर 1 मा 5,64,363 रुपियाँ 88 पैसा उठाउन सफल भएको छ वडा नम्बर 1। त्यसै गरी वडा नम्बर 2 5,87,284 रुपियाँ 2 पैसा राजस्व उठाउन सफल भएको छ। त्यसै गरी वडा नम्बर 3 4,32,356 रुपियाँ 98 पैसा उठाउन सफल भएको छ। त्यसै गरी वडा नम्बर 4 7,41,845 रुपियाँ 78 पैसा राजस्व असुल गर्न सफल भएको छ। त्यसै गरी वडा नम्बर 5 ले 4,68,541 रुपियाँ 45 पैसा राजस्व उठाउन सफल भएको छ र वडा नम्बर 6 ले 2,91,028 रुपियाँ 31 पैसा राजस्व उठाउन सफल भएको छ र यसको कुल यो वर्ष राजस्वतर्फको असुली 47,33,541 रुपियाँ 29 पैसा उठाउन सफल भएको छ। यसरी गाउँपालिकाको आन्तरिक राजस्व हाम्रो 47,33,541 रुपियाँ 29 पैसा रहन गएको छ। अब म चालु आर्थिक वर्षमा भइगएका कामको प्रगतिहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाबाट विनियोजित विभिन्न निर्माण सम्बन्धी योजनाको कार्य सम्पन्न भई योजनाहरूको भुक्तानी भइसकेको छ। कार्यपालिकाको निर्णय बमोजिम चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता पहिलो किस्ताबाट जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, बैङ्कको कर्मचारी लगायतको सहकार्यमा प्रत्येक वडा कार्यालयबाट वितरण भएको र चालु आर्थिक वर्षको अन्तिम किस्ता पनि सेवाग्राहीको सुविधालाई अझ विस्तार गर्दै टोल टोलबाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सम्पन्न गर्ने गरी सूचना प्रकाशन गरिनेछ। गाउँपालिकामा कार्यरत करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ र आगामी दिनमै यसलाई अझै विस्तार गर्दै लगिनेछ। उपभोक्ता समितिलाई कानुनी र प्रक्रियागत रूपमा सचेत बनाई सेवा प्रवाहलाई विकास व्यवस्थापनलाई सरल, सहज, मितव्ययी र पारदर्शी बनाउनका लागि 6वटै वडामा उपभोक्ता समितिबाट तालिम सम्पन्न गरेको छ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइनेछ। त्यसैगरी वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माण कार्य भई यसै आर्थिक वर्षमा सम्पन्न भई कार्य पनि सोही वडाबाट, सोही भवनबाट प्रदान भइरहेको छ। त्यसैगरी पशुपक्षीसँग सम्बन्धित विभिन्न रोगहरू जस्तै रेबिज खोप, खोरेत खोप जस्ता कार्यक्रमहरूलाई सञ्चालन भइरहेको छ र गाउँपालिका तथा वडाबाट आवश्यक विभिन्न पशुपक्षी रोग उपचार सम्बन्धी औषधिहरू खरिद र वितरण भइरहेको छ। त्यसैगरी सामी परियोजना अन्तर्गत विभिन्न वडामा वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श तथा कक्षा सञ्चालन भइरहेको छ, जसले वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूको लागि सहजता प्रदान गरेको छ। त्यसैगरी बाल श्रम मुक्त स्थानीय तह घोषणाको लागि घरधुरी सर्वेक्षण कार्यक्रम सम्पन्न भइसकेको छ र अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता परिचय पत्र समितिको बैठकको निर्णय बमोजिम 13वटा परिचय पत्र वितरण भइसकेको छ। स्वास्थ्य कार्यक्रम अन्तर्गत कोभिड-19 विरुद्धको खोप अभियान, परिवार योजना शिविर, गर्भवती भिडियो एक्सरे कार्यक्रम लगायतका कार्यक्रमहरू सम्पन्न भइसकेको छ। गाउँपालिकामा नागरिक आरोग्य केन्द्र स्थापना भई सञ्चालनमा रहेको छ र आगामी दिनमा यसलाई अझै जनस्तरसम्म पुर्याउने गरी कार्य गरिनेछ। र चालु आर्थिक वर्षमा 2वटा सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना भई त्यसबाट सेवा प्रवाह सुरु भइसकेको छ। गाउँपालिकामा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूको चालु आर्थिक वर्षको तलब भत्ता सम्बन्धित विद्यालयको खातामा निकासा भइसकेको छ। गाउँपालिकाको यथार्थ गतिविधिबारे आम नागरिकलाई जानकारी गराउने उद्देश्यले प्रत्येक हप्ता रोल्पा जिल्लाको 3वटा रेडियो स्टेसनबाट कार्यक्रम परिवर्तनको संवाद प्रसारित भइरहेको छ र यसलाई निरन्तरता दिइनेछ। योजना सम्झौताका लागि सम्झौता बुक तथा भुक्तानीको लागि भुक्तानी किताब तयार गरी उपभोक्ता समितिलाई सहजता प्रदान गर्ने कोसिस भइरहेको छ। आगामी दिनमा यसलाई अझै व्यवस्थित गरिनेछ। सङ्घ र प्रदेशलाई बुझाउनु पर्ने, पठाउनु पर्ने मासिक, त्रैमासिक रिपोर्टहरू तथा परिपत्रको जवाब समय सीमाभित्रै सम्बन्धित निकायमा पेश भएको छ। मुख्य चाडपर्वको समयलाई मध्यनजर गरी उपभोक्ता हित संरक्षणको लागि दसैँ तिहारको बेलामा बजार अनुगमन सम्पन्न भएको छ र आउँदा दिनहरूमा यसलाई अझै व्यवस्थित गर्दै लगिनेछ। गाउँपालिकाले आफ्नै जेसिबी मार्फत वर्षातको समयमा विभिन्न प्रकोपका अवरुद्ध सडक तत्काल सुचारू गर्ने कार्य सफल भएको छ। गाउँपालिकाको विभिन्न वडामा विनियोजित बजेट अनुसारको तरकारी बिउ बिजन खरिद तथा मिनी टिलरहरूको मर्मत सम्भार लगायतका कार्यहरू कृषि शाखाबाट सम्पन्न भएको छ। गाउँपालिकाको गुनासो व्यवस्थापनका लागि टोल फ्री नम्बर तथा सूचना प्रवाहका लागि ग्रुप कल र ग्रुप मेसेज सेवा सञ्चालनमा रहेको छ। त्यसैगरी गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि बजेट पारित गरिसकेको छ र सूत्र प्रणालीमा इन्ट्री भइरहेको छ। तत्पश्चात रातो बुक प्रकाशन गरी नीति तथा बजेट कार्यक्रमलाई कार्यान्वयन तर्फ लगिनेछ। यसरी परिवर्तन गाउँपालिकाले सम्पादन गरेका मुख्य मुख्य कामहरू सारांशमा प्रस्तुत भएको छ र यो सारांशमा प्रस्तुत भएको मध्येबाट यहाँलाई लागेको जिज्ञासा अथवा सुझाव, केही गुनासो भएमा यहाँले राख्नुहुनेछ भन्दै मैले अहिले यहाँसम्म यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सार्वजनिक सुनवाई कार्यक्रममा अब सहभागीहरूले आफ्ना जिज्ञासा प्रश्नहरू राख्दै हुनुहुन्छ भने त्यसको
अब समय नभएको कारणले गर्दा भूमिका
उत्तर अर्थात् जिज्ञासाहरूको समाधान गर्नको लागि गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीहरूले यसको जिज्ञासा प्रश्नहरूको समाधान गर्दै हुनुहुन्छ।
त्यसकारण मेरो परिचय कुलवीर घरती, मेरो ठेगाना परिवर्तन 4 खोलागाउँ। मेरो प्रश्न दुईटा मात्रै छ। एउटा के छ भने जुन हाम्रो सामुदायिक स्वास्थ्य इकाइ केन्द्र यो चालु आर्थिक वर्षमै हाम्रो यता भिरखलातिर सकभर पक्कापक्की हुन्छ भन्ने आश्वासन थियो। यसको विषयमा अलिक क्लियर पारिदिनु पर्यो र यो आगामी अब 82 83 83-84 बजेटमै आउँदो 83 यो साउनदेखि नै सञ्चालन हुने गरी जसरी हुन्छ स्थापना गरिदिनु पर्यो। यो पल्लो भेल्टाको जनतालाई अलि साह्रै अभाव छ। र अर्को प्रश्न के छ भन्दा जुन यो किसानहरूको लागि जुन समर्थन मूल्य तोकिएको थियो तरकारी बालीको लागि र यसको भुक्तानी जस्तै प्रति केजी आलुको 20 रुपियाँ भन्ने यताबाट आएको थियो र यो सरले अहिले पनि भन्नुभयो कि यसको भुक्तानी दिन सकिएन भनेर। यो आश्वासन मात्र पारेको हो कि खास के कारणले दिन नसकेका हो कि किसानले लिन नसकेका हो, यसको बारेमा पनि स्पष्ट पारिनु पर्यो। र हामी अब कति आशावादी भएर बस्ने यसको विषयमा कि तपाईँहरूले बजेट विनियोजन नगर्नुहोस्, गरिहाल्नुहुन्छ भने गरिसकेपछि त्यसलाई कार्यान्वयनमा लैजानुहोस्। यदि किसानको कमजोरी छ भने यो तपाईँहरू किसानको कमजोरी भनिदिनुहोस्, होइन भने कार्यालयले किन चाहिँ बजेट छुट्याएर भुक्तानी दिन नसक्यो यसको बारेमा स्पष्ट पार्नु पर्यो। हवस्, धन्यवाद।
यो पालिकाबाट विनियोजन भएको बजेट फ्रिज जानुको कारण के हो? एउटा
परिचय छैन।
परिचय मेरो चित्रबहादुर बुढा, पार्टीको नाम गणेश भन्छन्, अहिले सबैले गणेश भनेर चिन्छन् मलाई। पाछाबाङ गाविस वडा नम्बर 2 भन्नुहोस् न, यो 4 नम्बर वडा 7 2 नम्बर वडा। अहिले चाहिँ 20 लाख रुपियाँ जो चाहिँ तपाईँको चाहिँ बजेट फ्रिज भयो, यो तपाईँको चाहिँ यो पैजबाङबाट कालापोखरा आउने सल्लाहट भन्ने बाटो थियो, त्यो बाटोको 20 लाख रुपियाँ विनियोजन गरिएको बजेट ठेकदार आएर चाहिँ प्राविधिक आएर चाहिँ नापिसकेको बजेट त्यो फ्रिज भयो। त्यो फ्रिज जानुको कारण के हो? मैले सुनेको गाउँपालिका फिर्ता नगरी भन्ने कुरा सुने, त्यो यसबाट बनाउनु हुन्छ। र अर्को कुरा म के हो भन्दा जो त्यो लेख्न बसन्तलाई पठाउनु भएको थियो, त्यो के हो त्यो लेख्ने त्यो जनगणना भन्ने कुरा थियो, त्यो त मैले त बुझेन, मैले त लेखाएँ, तर त्यो सबै वडा सबै घरमा लेखाएको छैन। त्यो सत्य हो कि असत्य हो, त्यो जति गयो त्यसको लेख्यो, नगए लेखिएको छैन, हाम्रो गाउँको कोही लेखाएको छैन। त्यो सत्य के हो, त्यो कर्मचारी हुन् कि के हो त्यो थाहा छैन। त्यो यो विषयमा पनि स्पष्ट बनाइदिनु होला। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि जो किसानलाई लक्षित गरेर जनगणना लेख्ने भन्ने थियो कि के हो, यो बसन्त कुमले लेख्दै थिए, त्यो लेखेको छैन फेरि, त्यो तथ्य छैन, त्यो जनगणना तथ्य छैन, त्यो कोही कोही लेखेको छ कोही कोही लेखेको छैन, त्यो अर्थै छैन। यसको कारण के हो एउटा त्यो। अरू कुरा मैले छोटो राख्न खोजेको कहाँ भने त्यो किसान यो कृषिलाई चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने हो। अब कृषिलाई चाहिँ अनुदान चाहिँ बीज पनि अनुदानमा चाहिँ अब आयो भन्ने हुन्छ, कहाँ छ कहाँ छ त्यो थाहा छैन, मल अनुदानमा आयो भन्ने कुरा चाहिँ त्यो पनि थाहा छैन होइन। वास्तविक चाहिँ तलको सामान्य जो किसान छ नि त्यो थाहा हुन्न क्या, अनि टाढा बाछा मान्छे थाहा हुने चाहिँ एउटै 18-20 बोरा पनि ल्याएको लेख्यो होइन, तर सामान्य चाहिँ एक बोरा पनि पाएको छैन। त्यसले अलिक चाहिँ यो सामान्य सूचना सबै ठाउँमा पुर्याउनुपर्छ भन्ने लाग्छ। ल धन्यवाद।
यहाँ
ठिक छ, सम्बोधन नगरे।
यहाँ आजको यस कार्यक्रममा उपस्थित हाम्रा अतिथि, कर्मचारी, शिक्षक, बुद्धिजीवी, प्रदेश शिक्षा कर्मीका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। र म भन्न कहाँ चाहेँ भनेपछि थोरै एउटा हाम्रो यो काम गर्ने क्रममा चुनाव आउने टाइममा हरेक कुरामा यहाँ गाउँमा भनिन्छ होइन, अब किन भन्दा हामी चाहिँ नि तपाईँहरूको सेवा गर्नेछौँ, यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भन्ने कुराहरू रहन्छ। त्यसले गर्दाखेरि अब काम गर्दै जाँदाखेरि हामी चाहिँ अब कोही कतिपय नजानेको अब सन्चरी केटाकेटीहरू हुन्छन्, कोही बुढाबुढी हुन्छन्। अब यिनको निमित्त काम गर्ने बेला ती अलिकति थोरै अलि नटेर्या जस्तै कामहरू अब देखा पर्छन् यहाँ कता कता भन्नाले स्वयं मैला पनि परिराखेको छ। अनि अब यहाँ चाहिँ अब होइन अलिकति अब राति म सिफारिस ल्याउन आउने बेला खानेपानीको त्यो ट्याङ्की बनाउँदाखेरि यहाँ आएँ, अनि सिफारिस लगेर गएँ। जाँदाखेरि के त भन्दाखेरि यहाँको चाहिँ अब प्रतिनिधिहरूले गर्नुपर्ने वडाले गर्ने अब उसमा सही गर्नुभएको रहेछ। नगइसकेपछि म चाहिँ अब पालिकामा पुगेँ। अब पालिकामा पुगिसकेपछि अब उहाँ चाहिँ अब त्यो योजना फन्डको उसले अब यो चाहिँ तपाईँको काम हुन्न भनेर भन्नुभयो। कसरी हुन्न त? तपाईँहरूलाई हामी दुःख दिने छैनौँ, तालिम गर्ने दुःख दिने छैनौँ, गर्ने छैनौँ भनेर अब यहाँ धेरै कुराहरू हुने। अनि आउनुहोस्, काम पुरा गर्नुहोस्, अनि काम ननिभाइकन नआउनुहोस्, काम निभाइकन आउनुहोस् भन्ने हुने। यहाँ निभाइकन त्यहाँ जाँदाखेरि अनि त्यहाँ काम नहुने भने अब यो चाहिँ थोरै यो दुःख दिने काम नहोस् भन्ने एउटा मेरो यो सल्लाह सुझाव यही नै हो। र उहाँ के गर्नुभयो त भन्दाखेरि उहाँहरूले अब मैले प्रोग्राम चार्ज।
सम्पूर्णमा नमस्कार। म दिव्यज्योति मावि माईस्थानको पर अम्बिका प्रसाद पुनमगर सुभाष। अब समस्या र यो गुनासोहरू त के सुनाउनु थियो र होइन। अब मलाई के लाग्छ भने अब आफ्नो अन्तर्मनमा रहेका धेरै समस्या गुनासोहरू हुन्छन्, आफूले त समाधान गर्न सकिन्न भने अब त्यति धेरै अब राख्नुको अब के छ र होइन। अब धेरै कुराहरू त बिर्सिने पनि गर्छ। र अब मलाई अब यसो हेर्दाखेरि अहिले पनि के लाग्यो भने के अब जस्तै अलिकति हतार हतार थियो, स्कुलबाट आउँदाखेरि ट्याक्कै पेन टिप्यो, अब यस्तो यो लिएँ होइन, लिन चाहिँ तर सिद्धिया रहेछ। त्यसपछि अब हाम्रो उहाँ प्रमुख प्रशासकज्यूले भन्दै गर्दा अब मैले कति यहाँ को होइन भनौँ न अब राजस्व उठ्या रहेछ अब वडागत रूपमा, अनि खर्च अनि यिनी टिप्न खोजेको ट्याक्कै छैन, अनि यताउता हेर्छु कोहीको हातमा छैन होइन, अब सबैको छैन त म पनि के टिप्ने भने अब एक त सिद्धिया पेन होइन, अनि अब केले टिप्ने होइन। अब वास्तवमा अब यस्तो कार्यक्रमहरूमा अब सबैको हातमा पेनहरू कपीहरू भइदिएपछि राम्रो हुन्थ्यो टिप्नलाई बुझ्नलाई भन्ने। अब यो सानो सानो गुनासोहरू अब देखि नै हुन्छ होइन। अब भन्दै गर्दा अब मलाई धेरै अगाडिको कुराहरू त अब त्यस्तो छैन, धेरै ज्ञान पनि, त्यसपछि अब म यस्तो कार्यक्रमहरूमा सहभागी पनि छैन। अब र मैले फेरि व्यक्तिगत रूपमा केही योजनाहरू अब माग्ने अनि होइन, अब त्यसपछि भनौँ न अब म एउटा संस्थामा काम संस्थागत रूपमा गर्ने भावना, संस्थागत रूपमा पनि मैले यो भइदिए हुन्थ्यो हाम्रो विद्यालयलाई भन्ने त्यस्तो इच्छा आशा राख्ने मान्छे पनि म होइन। अब तपाईँहरूलाई थाहै छ, मैले आजसम्म एकचोटि मागेको पनि छैन। त्यसले गर्दा अब यो 83-84 चाहिँ अब के लाग्थ्यो भने हाम्रो विद्यालयमा एउटा अब यो कुरा त खासमा अर्कोचोटि राख्नुपर्ने हो, तर मैले यहीचोटि राखेँ होइन। विद्यालयमा अब भवन छ, सबै चिज छ होइन, अब अरू अन्य अन्य कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला, अब के छ के छैन भन्ने कुरा। अब त्यसको केही सल्लाह सुझावहरू दिनुभयो भने त्यसलाई हामीले सकेसम्म अब आफ्नो विद्यालय परिवारको तर्फबाट अब सुधार गर्नेछौँ भन्ने होइन। अब पालिकादेखि वडादेखि या सम्पूर्ण उपस्थित हुनुभएलाई केही सल्लाह सुझावको अपेक्षा पनि गर्न चाहन्छु म। र अब समस्याको कुरा गर्दाखेरि हाम्रो चुने घर चाहिँ हेर्नुहोस् त्यो छत है। त्यसपछि मैले सोचिरहेको थिएँ कि 82, 83, 84मा योभन्दा अगाडि विद्यालय लगायत सबैलाई बोलाउने अनि योजना तर्जुमा के के हुन्छ त्यो हुने गर्थ्यो। अनि पक्कै पनि भन्नुहुन्छ होला अब यो अरू नयाँ निर्माण गर्ने कुराहरू त अब आश पनि कति गर्नु होइन, अब राख्ने यो ऊ पनि थिएन त्यति मनसाय, तर बनेको संरचनालाई चाहिँ कसरी जोगाउने भन्ने एउटा चुनौती जस्तो छ कि छत चुहिरहेछ। अब हाम्रो साबिकका 4वटा वडाको टोल विकास अध्यक्षहरू बैठकमा जानुहुन्छ होइन, त्यहाँ अब कुर्सी सारेर बस्नुपर्ने अवस्था छ। त्यसपछि त्यो साइन्स ल्याबमा पनि पुरै त्यो उ भइरहेछ कि त्यो त्यहाँ हाम्रा सामग्रीहरू पलाएका छन्, त्यो पानी चुहिकन त्यहाँ पुरै कालो हुने कुहिने भएको छ। त्यसपछि कम्प्युटर ल्याबमा त्यस्तै खालको समस्या छ। हामीले अफिस कोठामा कार्पेटहरू अब हेर्दा चाहिँ सबै राम्रो छ, तर अलिकति बर्खाको समयमा समस्या छ। अनि म राख्नु पर्ला भन्ने सोचेको थिएँ। त्यसपछि अब मेरो अब कमजोरी भनौँ या अब होइन, मैले त्यो खास यादै गरिनँ, नगरिसकेपछि त्यो 10 गते पनि बितिहाल्छ। त्यसपछि ट्याक्कै एक दिन पालिकामा म शिक्षाको कामले हाम्रो पालिका अध्यक्षज्यूसँग भेट भयो, अनि मैले कुरा राखेँ कि यस्तो समस्या छ, अब यो कुरा पहिले भन्नुपर्ने थियो, अब 10 गते गइसक्यो भन्नुभयो उहाँले। अनि अब गइसकेपछि अब मैले सोचेँ कि होइन, अब म चाहिँ एक हिसाबले त्यो विद्यालयको अब भनौँ न, अब पाले भनौँ न, त्यो हिसाबले पो मैले जानकारी गरेर होइन भने त सम्पूर्ण उपभोक्ता सेवाग्राहीहरू हुनुहुन्छ, सबैलाई अब त्यसको असर पर्ने त भोलिको दिनमा। त्यो कारणले गर्दा अब ठिकै छ त, फेरि अब विवेक बैठक हुँदा त्यति बेला अब कुराकानी अब थाहा चाहिँ छ, पुनः फेरि राखौँला भन्ने अब विचार गरेँ। त्यसपछि अब यो किन जोडेँ भने यो त्यस्तो खालको योजनाहरूमा यो होइन हामीलाई पनि केही समेटिदिएपछि अझ केही कुराहरू राख्न उ गरेर होइन, अब संस्थागत हिसाबले केही वास्तविक समस्याहरू भन्न सजिलो हुन्थ्यो भन्न चाहन्थे भन्दै अब मेरा।
समय अलिकति छोटो बनाइदिनु होला।
भन कि नभन यही त हुन्छ अब भन्ने डरले अब भन्न सकेन। त्यसको लागि अब तपाईँहरूको सबै आजको यस कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्ष महोदय र म छोटकरीमा भन्नुपर्दा जनज्योति मावि आरखोलाको कृष्णमाया खड्का।
तपाईँले सुरुवात गरिदिनु भयो।
भन्न त आफूले जहाँनिर चोट पर्छ त्यहीँनिरै भन्ने आवश्यकता हुने रहेछ। म पनि संस्थाको लागि नै बोल्दैछु, दुई चार कुरा भए पनि। योभन्दा पहिला पनि हाम्रो विद्यालय अब यो 82-83 भन्दा अगाडिको नै हो भन्न त हाम्रो भवन निर्माण कार्यक्रम भएको। म पनि भवनको विषयमा बोल्न चाहेँ, अरू पनि बोल्न थियो। शिक्षा शाखा प्रमुख आउनु भएको रहेछ हाम्रो, उहाँसँग पनि प्रश्न केहीहरू गर्न थोरै राख्ने मन थियो। भवनकै कुरा गर्ने क्रममा यो भवन हाम्रो पनि चुहेर त्यस्तै अवस्था छ। सुभाष सरले जुन भन्नुभयो नि सेम त्यही अवस्था छ। हामी पनि तपाईँहरू पनि अनुगमन गर्न जान सक्नुहुन्छ। मलाई पनि एउटा दुःख लागेको कुरा के भने अस्ति यहाँ वडामा अनुगमन गर्न आउनुभयो सरहरू गाउँपालिकाबाट आउनुहुन्छ कि भन्ने म पनि आशले तल हाम्रो पालिकाबाट सरहरू आउनु भएको छ, अनुगमन आउनुहुन्छ होला है सायद हाम्रो विद्यालयमा पनि भन्ने आशामा बसिरहेको थिएँ। तर उहाँहरू जानु भएन। अब उहाँहरूको के कति कामले थियो त्यो थाहा भएन। अनि म पनि अब त्योमा अनभिज्ञ हुन सक्छु, त्योमा क्षमा चाहन्छु। यहाँ वडा नम्बर 4 को कार्यालयमा आइदिएपछि नजिकै थियो मावि आरखोला पनि, यदि गइदिए भए अनुगमन उहाँहरूले पनि गर्नुहुन्थ्यो होला। हाम्रो भवन पनि चुहेर अब हामी भर्खरै यही वर्ष सरे, हामी सर्ने क्रममा चुहेर हामी पनि भवनबाट सर म्याडमहरूले सबै कोठाहरू माथि चुन्छन् र कुर्सी टेबल सार्दै बस्ने अवस्था आइरहेको छ अहिलेसम्म पनि। मैले योभन्दा अगाडि यहाँ वडाको कार्यक्रममा हाम्रो म्याडम हाम्रो अध्यक्षहरूलाई पनि जानकारी गराऊँ, चुन्छ म्याडम केही गाउँपालिकामा त्यस्तो छ कि केही भनेर। मैले पालिकासँग त सहज भनेन, तर वडाबाट मैले यो जानकारी गराइराखेका हुँ। त्यो भवनमा पनि साह्रै हाम्रो समस्या छ। त्यो भवन के कति कारणले यस्तो चुन्छ। हाम्रो दुई फ्लाइटको भवन छ, माथि छतबाट तल एक क्लाससम्म तल्लो फ्लाइटसम्म चुने अवस्था एकदमै छ। त्यो हुनाले यो के कस्तो हुन्छ हजुरहरूले यो पनि विचार गरिदिनु होला। अर्को कुरा जुन यो अहिलेको युग जमाना भने यो आइसिटीसँग सम्बन्धित भए हुनाले हामीले आइसिटीको प्रयोग मार्फत सबै विद्यार्थीलाई स्मार्ट बोर्डहरूको प्रयोग गरेर अरू ठुलो ठुला विकास माविहरूमा त भइसकेको छ, तर हाम्रो अहिलेसम्म पनि आइसिटी त्यस्तो व्यवस्था छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो वर्ष नै पर्छ कि भन्ने आशा थिएँ। मैले प्रस्तावना पेस गर्न लागेको त 3-4 कतिपटक प्रस्तावना खुल्छ, उमा गाउँपालिकामा प्रस्तावना पेस गरिराखेकै अवस्था, तर अहिलेसम्म पनि आइसिटी तपाईँको यो हाम्रो विद्यालयमा परेको छैन। त्यो पनि के कति कारण अब शिक्षा शाखा प्रमुख आइदिए भए झन् सजिलो हुन्थ्यो यसको बारेमा बुझ्न। त्यही भएर पनि मैले अलिकति केही कुरा नराखेको हो। त्यसैले यति भन्दै अब आगामी दिनहरूमा हजुरहरूले के कति गर्न सक्नुहुन्छ त्यसको आशावादी भएर म हजुरहरूको आशामा प्रतीक्षामा रहनेछु। तत्कालै हामीलाई भवनको मर्मत चाहिएको हुनाले यो भवनलाई कसरी हुन्छ भवन हाम्रो मर्मत गर्नेमा सहयोग गर्नु भन्दै अपेक्षा राख्दै बिदा हुन्छु।
धन्यवाद छ। हाम्रो योजना समितिले उहाँले एउटा कुरो राख्नु भएको छ, त्यो चाहिँ तपाईँलाई धेरै धन्यवाद छ। हेर्नुहोस् होइन, तर यहाँ कस्तो भइरहेछ भने हामीले योजनाको जो पहिले उपभोक्ता संहिता तालिम दिन्छौँ, तालिममा सबै कुरा सिकाउँछौँ, के के भर्ने के के नभर्ने सबै सिकाइदिन्छ। त्यसपछि तपाईँको सम्झौता गर्न जानुहुन्छ, सम्झौता गर्न गएदेखि त्यहाँ तपाईँलाई मैले त्यो बुक दिने बेलामा तपाईँलाई यहाँ यो भर्नुलाई कुनै पनि खाली नछोड्नु होला भनेर पठाइन्छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ कस्तो देखियो भन्दा त्यसलाई झोलामा राख्नुहुन्छ, लगेर घर कहाँ राख्ने हो, अलमारीमा राख्ने हो कि त्यही झोलैमा राख्ने हो, त्यो राखेको देखिन्छ। अनि त्यहाँबाट त्यो जग्गै बोकेर आउनुहुन्छ वडामा, वडामा सिग्नेचर गराउनुहुन्छ, फेरि त्यही झोलामा सिधै पालिका जानुहुन्छ। तपाईँको धेरै जसो अवस्था त्यस्तो देखिएको छ। अहिले मैले त्यहाँनिर तपाईँलाई धेरै जसो भरिदिने काम गर्छु र वडाको चाहिँ सिग्नेचर चाहिँ भन्ने कुरा भएन। र तपाईँ सेवाले के ध्यान दिनु होला भन्दा यहाँबाट पालिका जाँदा यो फाइलमा सरस्वती एकचोटि हेर्ने, कहीँ लेख्ने छुट्यो कि कहीँ हस्ताक्षर छुट्यो कि, त्यो सबै केही केही छुटेको छैन, पहिला आफूले घरमा हेर्ने अनि चाहिँ जानु होला। त्यसो तपाईँलाई कसैले पनि दुःख दिने भन्ने हुँदैन। तर वडाको सिग्नेचर नभएर वडाको सिग्नेचर गरेर आउनुहोस् भनेर दुःख दिएको कुरा होइन, होइन। अब हरेक चाहिँ तपाईँलाई सबै कुरा चाहिँ लेखिन्छ, भरिदिन्छ, सबै कुरा गरिहाल्छ, त्यति मात्रै हो। तपाईँलाई कस्तो देखियो भन्दाखेरि खाना पाएमा खाना आउनु होला भने बोलायो, खाना खाने तपाईँको हात धुनु भएको छैन, हात धुनुहोस् भन्ने होला, मलाई हात धुन पठाइस् भनिकन भन्ने जस्तो देखिन्छ। त्यस्तो नगरिदिनु होला होइन। त्यस कारण तपाईँहरूले सबभन्दा त्यो जति फाइलहरू आउँछ त्यो फाइल घर एकचोटि पल्टाउने जानुभन्दा पहिले म जाँदैछु आपालिका, कहीँ चाहिँ मिस्टेक छ कि, मैले लेख्ने कुरा लेखाएको छैन कि, कतै सिग्नेचर गर्ने कुरा हस्ताक्षर भएको छैन कि, त्यसलाई यकिन गरेर चाहिँ जानु होला। अब त्यो गरेर नजाने, त्यहाँ गएर यस्तो गरेर सिग्नेचर गरेर आउनुहोस् भन्दा चाहिँ यो भयो त्यो भयो भन्ने काम अलि त अलि न्यायोचित चाहिँ भएन कि अलि होइन। त्यस कारण पहिला आफूले पनि राम्रोसँग ध्यान दिएर चाहिँ जानु होला भन्दै म यही टुङ्ग्याउँ। धन्यवाद है।
हामीले चाहिँ त्यस्तो आफै पनि सचेत हुने कुरा हो। अर्को सेवा प्रदायक संस्थाले पनि अथवा त्यहाँ कार्यरत व्यक्तिहरूले पनि जस्तो वडामा के के गर्ने भन्ने कुरा सबै नागरिकले थाहा नहुनु पनि सक्छ। त्यो कुरामा अलिकति रिचेक गर्ने कर्मचारी आफैले पनि त्यस्तो खालको यो एउटा सुझावकै रूपमा ग्रहण गरौँ न हामीले पनि। नागरिक आफै पनि सचेत हुने कुरा त छँदैछ, सचेत हुनुपर्छ, मैले के गर्ने के नगर्ने त्यो थाहा पाउनु पर्यो। र दोस्रो कुरा सेवा प्रदायक संस्थाहरूले पनि जस्तो यहाँबाट नागरिकता बनाउन लिबाङ जाँदाखेरि ल वडाको सिफारिस छैन भने बिचरा उसलाई थाहा नहुनु पनि सक्छ, फेरि फर्केर पाछाबाङ आउनु पऱ्यो भने त उसको धेरै धेरै खर्च हुन्छ नि। सिफारिस लगाएर जानुपर्छ है भनिदिँदा फाइदै हुन्छ, राम्रै हुन्छ, यसले नागरिकमा राम्रै प्रभाव पार्छ भन्ने कुरा यसलाई हामी सुझावको रूपमा ग्रहण गरौँ भन्ने कुरा राख्न चाहन्छु। अब म फ्लोरमै जान चाहन्छु। हरिश्चन्द्र नागीज्यूले यहाँ जुन खास गरी बजेट फ्रिजको कुरा उठेको छ, त्यसपछि तरकारी बालीको समर्थन मूल्यको कुरा, दुईटा विषयलाई आफ्नो कुरा स्पष्ट पार्नको लागि हरिश्चन्द्र नागीज्यूलाई अनुरोध गर्छु।
नमस्कार सम्पूर्ण। एकदम जेन्युन कुरा उठाउनु भएको छ सम्पूर्ण प्रश्नकर्ताहरूले। त्यो कुरो उठ्छ जस्तो पनि लागेको थियो हामीलाई आफै पनि दुःख लागेको कुरो हो। बजेट फ्रिज फाल्न गाउँपालिकाले पनि सकेसम्म बजेटको प्रयोग गरौँ भन्ने नै चाहन्छ। कुनै कस्ता प्रकृतिका बजेट हुन्छ, सशर्त गाउँपालिका आउने बजेट भनेको सशर्त अनुदान, सामान्यकरण अनुदान, विशेष अनुदान, सम्पूरक अनुदान। सामान्यकरण अनुदान हामीले गाउँपालिकाले प्रयोग गर्छ र बाँकी पैसा गाउँपालिकाकै खातामा रहन्छ। जुन फ्रिज गएको बजेट भन्ने कुरो छ त्यो भनेको विशेष अनुदान, सशर्त अनुदान र समपूरक अनुदान चाहिँ हामीले आफूले गाउँपालिकाले आफै पनि बजेट छुट्याउन पाउँदैन। माथिबाट जे शीर्षक दिए त्यही शीर्षकमा खर्च गर्नुपर्छ गाउँपालिकाले पनि। अनि त्यो शीर्षकमा खर्च भइसकेपछि बचेको पैसा चाहिँ फिर्ता नै गर्नुपर्ने हुन्छ। त्यो कारणले एउटा बजेट फ्रिज जान्छ। अब स्वास्थ्य कर्मचारी हाम्रो थोरै छ, अनि गाउँपालिका कर्मचारी थोरै छ। अब कर्मचारी तलब भत्ता भनेर पैसा आउँछ, एकमुष्ट पैसा आउँछ, 2 करोड पैसा आयो मानौँ, 2 करोड यो आर्थिक वर्षमा 2 करोड 15 लाख समथिङ आएको थियो, ल मानौँ 2 करोड 15 लाख आयो। अनि स्वास्थ्य कर्मीहरूलाई कर्मचारीलाई तलब खुवाएर हामीले 1.5 करोड मात्रै खर्च भयो भने बाँकी रहेको 65 लाख रुपियाँ हामीले फिर्ता गर्नुपर्ने हुन्छ। त्यो गाउँपालिकाले प्रयोग गर्न पाउँदैन। सशक्त, सम्पूरक र विशेष अनुदानका पैसाहरू गाउँपालिकाले सम्बन्धित शीर्षकमा खर्च गरिसकेपछि बचेको पैसा फिर्ता नै गर्नुपर्ने हुन्छ। त्यो यदि गाउँपालिकाले प्रयोग गर्न चाहन्थ्यो भने त प्रयोग गर्थ्यो, फ्रिज नै जाने थिएन। त्यो कारणले बजेट फ्रिज जाने एउटा। अनि एउटा हाम्रो सरले कुरो उठाउनु भएको थियो, बागमारा आग्रा मुठाबाङ कालापोखरा राताभिरको पैसा किन, सायद त्यही योजना हजुरले भनेको होइन, त्यसको पैसा किन फ्रिज गयो भनेर कुरा उठाउनु भएको थियो। त्यो चाहिँ हाम्रो योजना प्रदेश सरकार सम्पूर्णको योजना थियो। हामीले पैसा एकैचोटि माग्ने, मागिसकेपछि त्यो बजेटलाई पैसा खर्च गर्ने, काम पनि गर्ने हामीले आवश्यकता पनि थियो त्यहाँनिर। बरु पछि काम भइसकेपछि बेर्जु उठाए पनि सभाले नियमित गर्ला भन्ने हिसाबले त्यसलाई रिटेन्डर गरिएको हो। एकपटक काम भइसकेको कामलाई फेरि रिटेन्डर गरेर फेरि काम गर्न लागि थियो त्यहाँ। अनि माथिबाट हामीलाई सम्झौता माग्यो, बिल भरपाई माग्यो, त्यो त हामीले पहिलेको सुरुको पठाउनु पऱ्यो। त्यो पठाउँदाखेरि बाँकी जो रिटेन्डर गरिएको पैसा त्यो पैसा दिएन हामीलाई, फुक्क दिएन। पैसा नआइसक्यो त्यो काम त्यत्तिकै स्टप भएर हाम्रो त्यो काम अगाडि नबढेको। त्यो कारण फ्रिज गएको भन्दा पनि त्यो त पैसा नै नआएको भन्ने बुझ्नु पऱ्यो हामीले। पैसा नै नआएको कारणले गर्दा त्यो काम नभएको। अर्को समर्थन मूल्यको कुरो थियो, त्यो गाउँपालिकामा धेरै चलेको कुरो, दिन सकिन्छ कि कतैबाट, कसरी यो किसानको उसमा डाइरेक्ट किसानसँग जाने पैसा हो, यो पैसा चाहिँ सकेसम्म हामीले दिनुपर्छ भन्ने नै थियो गाउँपालिका। हामी लास्ट समयसम्म पनि प्रमुख अध्यक्षज्यू, अध्यक्षज्यू बाज्यूहरू लेखा शाखामा आएर धेरै कुरा छलफल गर्नुभएको छ यो बारेमा, कहीँबाट दिन सकिन्छ कि बरु त्यो नियमित गर्नुपर्ने टाइपको बेर जाने, बरु पछि सभाबाट गरौँला, तर यो पैसा चाहिँ दिनुपर्छ भन्ने चाहिँ सबैलाई लागिरहेको थियो कुरो। तर अघि सरले भनिसक्नुभयो, हाम्रो त्यो पैसा फेरि हामीले गाउँपालिकाले समानीकरण अनुदानबाट छुट्याएको पैसा थियो। त्यो हामीले अघि सरले भनिसक्नुभयो 76,78,050 रुपियाँ समानीकरण अनुदान हाम्रो यो पटक आएन। सुरुमा सङ्घीय सरकारले बजेटको सिलिङ दिन्छ, परिवर्तन गाउँपालिकालाई यति बजेट है, समानीकरण बापत यति, सशक्त बापत यति, विशेष बापत यति भनेर सिलिङ दिन्छ एउटा। त्यो अनुसार गाउँपालिकाले बजेट जुन सिलिङ दिएको थियो सङ्घीय सरकारले हामीलाई, त्यो अनुसारको बजेट त्यो बापत 76,18,050 रुपियाँ घटाएर बजेट पठायो यो पटक। अब समर्थन मूल्यको फाइलहरू लास्टमा नै गाउँपालिकामा पेस भएका थिए। यदि त्यो फाइल पहिले पेस हुन्थ्यो र अरू योजनाको फाइल पछाडि पेस हुन्थ्यो भने चाहिँ त्यो योजनाको फाइल रोकिन्थ्यो, समर्थन मूल्यको जान्थ्यो होला सायद। हामीले भुक्तानी दिँदै जाँदाखेरि समर्थन मूल्यको फाइल त अन्तिममा पेस भयो गाउँपालिकामा, अनि पैसा छैन गाउँपालिकामा, दिन सकिएन। अब त्यसको समाधान कसरी गर्ने भन्ने कुरो अध्यक्षज्यूबाट आउला। यो आर्थिक वर्षलाई दिन नसकिनको कारण हामीले समर्थन मूल्य सङ्घीय सरकार समानीकरण अनुदानबाट पैसा छुट्याएको हो, त्यसको बापतको पैसा 76,18,000 नआउँदाखेरि अरू योजनामा रोकिनुपर्ने भन्नु राजुले कुनै योजनामा घटे कम भएर पैसा गएको छ, त्यसै कटाउँदै कटाउँदै घट्दै जाँदाखेरि लास्टमा समर्थन मूल्यको पैसा दिन नसकिएको। अब बाँकी अब यसको समाधान कसरी गर्ने भन्ने अध्यक्ष हिसाबले उहाँहरूले भन्नु, यति नै भने मैले फेरि प्रश्न आए पुनः आउनेछ। हस्, धन्यवाद, नमस्कार।
यहाँ भन्नुपर्ने आवश्यकता देखियो मैले। भवन पूर्वाधार शाखा प्रमुख खगेन्द्र कुमार पुरानो।
धन्यवाद सर। सम्पूर्णलाई नमस्कार। विशेष गरी माइस्थान मावि अम्बिका प्रसाद भान्जाले र हाम्रो राक्सेबाङ मावि म्याडमले उठाएको कुरामा म अलिक केन्द्रित हुन चाहन्छु। मैले यसमा थोरै अलिकति यो भवनको हिस्ट्री बताउन चाहन्छु। माइस्थान मावि चाहिँ 2077-78 र 78-79 यो भवन चाहिँ नितान्त पुरा उपभोक्ता समिति मार्फतै सम्पन्न भएको हो, यो जानकारी गर्न चाहे। त्यसै गरी यो राक्सेबाङ मावि 79-80 र 80-81 सम्पन्न भएको हो। 79-80को काम समिति मार्फत र 80-81को काम चाहिँ टेन्डर मार्फत चाहिँ सम्पन्न भएको हो। यो मैले छोटकरीमा मैले अलिकति यो इतिहास प्रदान चाहिँ यो भवनको। अब हाम्रो यो गाउँपालिकाको यो अलिकति मैले विडम्बना नै भन्छु, यो जो यो निर्माणको सामग्री छ, यो हाम्रो यो विशेष गरी बालुवाको हो यो खास समस्या। यो बालुवाको समस्या चाहिँ ठुलो चुनौतीको रूपमा देखा परेको छ हाम्रो गाउँपालिकामा। यसलाई कसरी निराकरण गर्ने भन्नेमा हामी लागि नै परेका छौँ।
आगामी दिनमा चाहिँ कसरी जाने, यो अलिकति यसको अलिकति विशेष रूपमा सोचेर यो बालुवा चाहिँ अब यो सिस्नेदेखि तलतिरको धरती गाउँ साइडतिरको लाप्चनतिरको माडीको बालुवा प्रयोग गर्ने कि भन्नेतिर पनि हाम्रो सोच गइरहेको छ। त्यतातिर जाँदाखेरि कस्ट धेरै आउने, अब जस्तै 50 लाखमा बन्ने भवन चाहिँ करिब करिब अब 60-70 लाखसम्म जाने त्यस्तो अवस्था पनि छ। हामीले अब विकास निर्माण भवन बनाउनु पनि छ, अरू अब निर्माणका कार्यहरू गर्नु पनि छ, कम पैसामा तर दिगो पनि बनाउनु छ। फेरि यी कुराहरू तालमेल मिलाउन गाउँपालिकालाई अलिक गाह्रो नै छ। यी यावत समस्याको बिचमा पनि अब अगाडि बढ्ने चुनौती नै छ। अब यिनी भवनहरू मैले तत्कालै के देख्छु भने बनाएको वर्ष चाहिँ खासै त्यस्तो फल्ट, खासै त्यो डिफेक्ट देखिँदैन, त्यो पानी चुहिने त्यस्तो खासै देखिँदैन होइन।
नै सर, हाम्रो त बनाएको वर्षैबाट चुहिया।
र अर्को कुरा मैले अब मेरो केही कुरा जोडेँ मैले, अब उपभोक्ता समिति मार्फत बनेको भवन नितान्त त्यही उपभोक्ताकै साथीहरू जोडिनु भएको छ, त्यही दाजुभाइहरू नै जोडिनु भएको छ। र यहाँको के अरे राखीबाङको केसमा पनि अघिल्लो आर्थिक वर्षमा समिति मार्फत, दोस्रो आर्थिक वर्षमा चाहिँ टेन्डर मार्फत भए पनि टेन्डर मार्फत काम गर्ने साथीहरू पनि नितान्तै पाछाबाङकै साथीहरू हुनुहुन्छ क्या। मैले कहाँनिर के जोड्नु खोजेको छु भनेपछि कमसेकम हामीले बनाउने संरचना चाहिँ अलिकति सार्वजनिक संरचना होस् अथवा व्यक्तिगत संरचनाहरू होस्, सबैले अलिकति अवनत्व आउने गरी राम्रो बनाऊ है भन्ने चाहिँ तपाईँ हामी सबैले सोच्यौँ भने यो राम्रो हुन्छ। हेर्नुहोस्, होइन भने हामीले इस्टिमेट चाहिँ माडी खोलाको बालुवा ल्याउने, माडी चोकको बालुवा ल्याउने भन्दै गर्दै गर्दाखेरि इस्टिमेट गर्ने, तर बालुवाको मात्रा, सिमेन्टको मात्रा पनि हामी त्यही मात्रामा नै हामीले अब उपभोक्ताले पनि ठेकदारले पनि त्यही गऱ्यौँ भने यो समस्या कहीँ न कहीँ चाहिँ अड्किन्छ। हेर्नुहोस्, अब क्वालिटी कन्ट्रोल, गुणस्तर नियन्त्रण गर्ने भनेको तपाईँ हामी हाम्रो मात्रै जिम्मेवारी हो जस्तो लाग्दैन है। किनभने हामी 24 घन्टा यो ठाउँमा हामी बस्न त सक्दैनौँ, तर सबै तपाईँ हामी सबैको भूमिका रह्यो भने यो गुणस्तरलाई अलिकति नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ। माइस्थानको केसभन्दा राक्सेबाङको केस अलिकति जटिल चाहिँ हो, किनभने हामीले ढलाइ गर्न आउँदाखेरि बालुवाको चाहिँ राम्रो थिएन, हेर्नुहोस्, पतलो पनि थिएन। अब मलाई लाग्छ यो बागमराको बालुवा ल्याउनु भयो कि जस्तो लाग्छ मलाई होइन। एक त अब सबभन्दा बागमराको बालुवा चाहिँ अलिकति उनै छ, चपका आसपास दुई खुली ओवाङसम्मको बालुवा चाहिँ ल ठिक ठिकै छ परिवर्तनको केसमा, तर सबभन्दा अलिकति प्रयोग गर्न नमिल्ने बालुवा भनेको यो के अरे बागमरा आसपासको हो। माइस्थान र के अरे राक्सेबाङको केसमा चाहिँ अधिकांश मलाई लाग्छ बागमरा खोलाकै बालुवा प्रयोग भएको जस्तो लाग्छ। अब यी कुराहरूमा चाहिँ अब हामी निर्माणकर्ता ले पनि अलिकति ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अब यसको समस्या समाधानको लागि त अब घरहरू लगभग चुहिने यस्तो छ। त्यसपछि अब यसको विकल्प भनेको अलिकति बजेटको व्यवस्थापन गरेर जिरा ढलाई, अब हाम्रो नेपाली सामान्य भाषामा चाहिँ अब हाम्रो त स्क्रिनिङ भनेर भन्छ हाम्रो भाषामा, तर जिरा ढलाई गर्नु बाहेक 2 इन्चीको जिरा ढलाई गर्नु बाहेक त्यो पनि राम्रो मेटेरियल राखेर सिमेन्टेड मात्रै बढी राखेर पनि यो कुरा समाधान हुँदैन। हेर्नुहोस्, अब बालुवा चाहिँ सबभन्दा राम्रो हुनु पऱ्यो, गिट्टी चाहिँ अब त्यसै पनि अब राम्रो भइहाल्छ। बालुवा राम्रो र गिट्टीको मात्रा र सिमेन्टको मात्रा र अलिकति त्यो केमिकल हुन्छ हामीसँग, त्यो केमिकल प्रयोग गरेर मात्रै रोक्न सकिन्छ। यहाँ पुरानो यो 4 नम्बर वडाकाले पनि चुहिने गर्थ्यो, त्यसरी नै उ भएको। यी कुराहरू गर्न सक्यो भने तपाईँ हामी सबै मिलेरै गर्ने हो। आगामी यो आर्थिक वर्ष 83-84 चाहिँ म आफ्नो पूर्वाधार विकास शाखाको प्रमुखको हैसियतले र पूर्वाधार विकासमा संलग्न सबै साथीहरूको हाम्रो केही सोच बनाएको छौँ भनेपछि केही न केही मात्रामा हामीले केही सोच्नुपर्छ यसको बारेमा। किनभने मैले यसो हेरेँ, करिब मैले यहाँ काम गर्न लागेको 9 वर्ष जति हुन आयो, अधिकांश लगभग लगभग 50-60% भवनहरू बिस्तारै 1 वर्ष 1.5 वर्षपछि बिस्तारै रसाउने चुहाउने यो समस्या चाहिँ जताततै छ। हेर्नुहोस्, अब यसको चाहिँ अब दिगोपन यो भवनको चाहिँ नचुहाउने कसरी गराउन सकिन्छ, योतिर चाहिँ हाम्रो पक्कै पनि ध्यान जानेछ आगामी वर्षमा। तपाईँहरूले यो कुरा उठाउनु भएको छ, यो धन्यवाद। अब यसको लागि अब यो यसको समस्या समाधान त गर्नै पर्यो। अब योभन्दा अब यसको समस्या समाधानको लागि बजेटिङै हो। हेर्नुहोस्, अब 2 लाख 1.5 2 लाख कति हुन्छ इस्टिमेट गरेर बजेटको व्यवस्था नगरिकन यो समस्या समाधान गर्न सकिन्न। आगामी दिनमा चाहिँ त्यसरी जाने प्रतिबद्धतासहित मैले बिदा चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम भूपेन्द्र थापा, यो श्री शिक्षा ज्योति प्रावि गाजावरदेखि म कार्यालय सहयोगी। र हाम्रो विद्यालयको समस्या के छ भने भर्खरै पोहोर साल नयाँ भवन बनेको सबैलाई सर्वविदितै छ होला। र म अनि हाम्रो एउटा समस्या यो अन्य विद्यालयमा एउटा खाजा सहयोगी अब यो अनुसारको तलब भत्तामा राखेको देखिन्छ र हाम्रो विद्यालयमा आफै टिचरहरूले आफ्नो पालो मिलाएर त्यहाँ खाजा नास्ता बनाएर बच्चाहरूलाई खुवाइराखेका छौँ। यो पनि एउटा मलाई समस्या लागेको छ। अर्को कुरा, खाजा भवन अलग्गै हुने क्रममा त्यहाँको व्यवस्थापनलाई जानकारी गर्दाखेरि पटक पटक हामीले कुरा दोहोऱ्याउँदाखेरि त्यहाँ समाधान भएन, एउटा कोठा पनि बनाइदिन सक्नु भएन त्यो व्यवस्थापन समितिले। त्यसकारण यसको केही समाधानको लागि केही उपाय हुन्थ्यो कि या त कसरी हो बुझिदिनुहुन्छ कि भन्ने मेरो प्रश्न हो सर। हवस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद। मेरो नाम सनबहादुर विश्व, जीविका 8 जरेनी। गुनासो गर्ने क्रममा अब गुनासो त अब कति कति आफ्नो व्यक्तिगत गुनासोहरू भयो, स्कुलका गुनासोहरू भयो, तर खासमा मलाई एउटा कुरा के लागेको छ भने यहाँ एउटा स्वास्थ्य र शिक्षा मान्छे नभई नहुने चिज पनि हो र एउटा स्वास्थ्य बिमा बनाउने मान्छे पाइएन सर, छन् कि छैनन् त्यो पनि स्पष्ट गरिदिनु होला। यो स्वास्थ्य बिमाको नम्बर खोज्दाखेरि दाङ छ भन्नुहुन्छ, अब हामी सबै दाङ जाने कि यो फोटाहरू लगायत के के चाहिन्छ भन्छन् त्यो जाने कि अथवा यहीँ आउने हुन् कि अथवा गाउँ गाउँमा गएर बनाइन्छ कि यो स्वास्थ्य बिमा बनाउने अरू पनि छन् र मैले आफ्नो व्यक्तिगत हिसाबले मैले पनि बनाउनु पर्ने थियो। अब मान्छेहरूलाई आवश्यकता पर्छ, अब त्यही भएर हुनाले अब त्यो स्वास्थ्य बिमाको लागि असाध्यै आवश्यकता छ। र यो पनि भनौँ अन्त नम्बर आइडी भन्ने कुरा हो, तर चाहिँ यहाँ अलि धेरै टाढा टाढा भएको हुनाले अब कहिले सुत्केरी ल्याउँदा ल्याउँदै बाटोमा पनि सुत्केरी हुने पनि भयो, परपरातिर कता कता अब तपाईँहरूलाई थाहै छ। यसको लागि छिटोभन्दा छिटो गरिदिनु पऱ्यो। यो हाम्रो भेरीघरसम्म भवन तयारै छ, अरू चाहिँ बरु हामीले गर्नुपर्ने सेवा के छ, हामीले गर्नुपर्ने काम के छ त्यो गर्न सक्छौँ, तर चाहिँ हाम्रो चाहिँ स्वास्थ्य नभई नहुने त्यो एउटा चिज छ। र यो स्वास्थ्य बिमा बनाउने चाहिँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ वडामा चाहिँ उपस्थित गराइदिनु पऱ्यो भन्ने आग्रह गर्छु।
सम्पूर्ण मेरो नमस्कार। म त्रिवेणी विकास संस्थाको सचिव। मेरो जिज्ञासा गाउँपालिकातिर हो। गाउँपालिकालाई के छ भने चाहिँ हाम्रो यो खोला गाउँ बसन्तारा सडक टेन्डर भएको थियो। यो काम चाहिँ अलिकति ठेकदारको अलिकति के गतिविधि कारणले अलिकति अब काम अधुरो छ। त्यहाँ केही 70 मिटर जति अब खन्न बाँकी थियो, त्यो खन्न पनि भ्याइन, त्यो ब्राकेट बिग्रियो भनेर ठेकदारले। र त्यहाँको जो खनेको बाटो पनि राम्रोसँग फिनिसिङ भएको छैन। बाटो कहीँ उखालो कहीँ ओह्रालो, राम्रोसँग फिनिसिङ पछाडि गर्छु गर्छु भन्नु, त्यतिकैमा ठेकदारको केही अब ऊ समस्याको कारणले तिनीहरूले अब त्यो डोजर फिर्ता लग्यो। डोजर गयो हुनाले त्यो फिनिसिङ गर्नु भएको छैन। त्यो बाटो चाहिँ साह्रै अप्ठ्यारो छ, किनभने कहीँ ओह्रालो छ कहीँ उखालो छ। त्यसले फिनिसिङ गर्नु थियो, त्यो फिनिसिङ चाहिँ भएको छैन। यो गाउँपालिकाले यो भुक्तानी भयो के हो र यो भुक्तानी चाहिँ अलि अब त्यसलाई ध्यान दिएर गर्नुपर्ने भयो। त्यो अलिकति अब फिनिसिङको ऊ राखेर होइन, फिनिसिङ अब कसरी हुन्छ र फिनिसिङ मिलाइदिनु पर्ने भयो। एउटा कुरा अब त्यो गाउँपालिकाले म यो कुरा चाहेँ। एउटा कुरा मैले त्यो श्री हरियाली बसन्धराको व्यवस्था समितिको अध्यक्ष भएको हुनाले मैले त्यहाँ स्कुल सम्बन्धीमा केही अब हल्का जिज्ञासा राख्न चाहेँ। त्यहाँ के छ भने चाहिँ हाम्रो अहिले विद्यार्थी सङ्ख्या 60 जना पुगेको छ र 60 जना विद्यार्थी छ। त्यो 60 जना विद्यालयलाई विद्यार्थीलाई पठन पाठन गर्नलाई जम्मा 4 जना शिक्षक हुनुहुन्छ। बाल शिक्षादेखि कक्षा 5 सम्म सञ्चालन गर्नलाई हामीलाई 6वटा कोठा आवश्यकता पर्छ, 6वटा शिक्षकको आवश्यकता पर्छ। तर त्यहाँ 4 शिक्षक हुनुहुन्छ। 4 शिक्षकले अब दुईवटा कोठा चाहिँ खाली रहन्छ। दुईवटा क्लास खाली रहेपछि त्यहाँ पठन पाठन गर्न समस्या, विद्यार्थीहरूलाई अब त्यहाँ काखु गर्नलाई गाह्रो छ। त्यो भएर दुईटै नभए पनि अब एउटा शिक्षकको चाहिँ जसरी हुन्छ अब एउटा केही सहज गरिदिनुहुन्छ कि गाउँपालिकाले भन्ने एउटा मेरो जिज्ञासा हो। यही जिज्ञासा राख्दै बिदा। त्रिवेणी टोल विकास संस्थाको सचिव हो म।
सबै सबैको यस साना साना कुराहरू पनि राखेको अवस्थामा मैले पनि अब केही कुरा राख्नु भनेर हो। मेरो नाम चाहिँ चन्द्रसिंह बुढा, गाउँ आरोखोला। गत साल भदौमा यो हाम्रो गुनपानी खोला भन्छ, त्यहाँबाट त्यो भलले भल पानी चाहिँ सडकमा गएर हाम्रो चाहिँ सडकको आधा भाग चाहिँ खसेर अनि माथिल्लो भाग पनि भिरालो, अनि त्यहाँ मेसिन लगाएर काट्ने अवस्था पनि थिएन। अनि त्यो मेरो साइनोले भाइ पर्ने मिलन भाइले उता गाउँपालिकाबाट विपदबाट 7 थान जाली मागेर ल्याएको थियो। अनि त्यो चाहिँ हाल्नलाई अब झाराबाट पनि सम्भव नहुने हो, अलिकति टाढो ढुङ्गा बोक्नुपर्ने, त्यहीमा पनि अब सबै गर्न योग्य, अब त्यस्तो ढुङ्गा बोक्ने खालको मान्छे पनि हुन्न जनशक्ति। अनि त्यसो भएर मैले अध्यक्षसँग चाहिँ सोधेको थिएँ, वडा अध्यक्षसँग मैले अहिले चाहिँ अब त्यो काम चल्ने गरी काम चलाउनु पछि मिलाउँला भन्नुभएको थियो। अनि त्यो चाहिँ मैले चाहिँ पछि कसरी हुन्छ जसरी भए पनि पछि हिसाब गरौँला, अहिले चाहिँ यो अब व्यवस्था मिलाउनै पर्ने हो भनेर दुई चारजना साथीहरू लगाएर काम गरेको थिएँ। अनि फेरि अब बागमारा विद्यार्थीहरू आउन जानलाई अब फेरि गाडी पनि चल्ने, अब त्यो बन्द नै भएको थियो, समस्या नै भयो त्यो बाँधले बाटो बुढाको। अन्तिममा चाहिँ त्यसै गर्दा पनि अब लागत खर्च धेरै हुने, अनि त्यो ज्याला मजदुरीबाट पनि अब सम्भव नहुने भएर हामीले झारा नै लगायौँ 2 दिन चाहिँ। अनि त्यो चाहिँ लगभग लगभग परबाट मुटुचौरबाट ट्र्याक्टर भाडा अनि यता बाइक चाहिँ त्यो गरेर लगभग समथिङ 25,000 जति त्यो चाहिँ आवश्यक परेको हो। पछि मैले अध्यक्ष अङ्कललाई सोधेको थिएँ, अनि अहिले हिउँदे भोलि शनिबार चाहिँ नहुने भयो। अनि अध्यक्षले कुरा सकिसक्नुभयो, तब चप्काबाट हस्पिटलमा हाल्नुपर्ने भयो, पछि गरौँला भन्नुभएको थियो। अनि त्यसको अब फेरि मैले लगाएको त्यो मेरो साथीहरूलाई चाहिँ अब तपाईँले भन्नुभएको कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् भनिरहेछन्। त्यो चाहिँ अब कसरी मिलाउने सम्बन्धित निकायसँग ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सबैलाई एकमुष्टै नमस्कार। मेरो नाम कर्णबहादुर डाङ्गी, म शान्ति टोल विकासको चाहिँ संयोजक र लगभग लगभग हाम्रो यो पात्ले डाँडा जाने सडकको लागि र यो कालापोखरा जाने चाहिँ एउटा घोरेटो बाटो लागि पालिका अध्यक्षज्यूसँग पनि लगभग लगभग सम्झौता भएको जस्तो लाग्छ मलाई केही समय पहिला। र त्यसलाई चाहिँ अब केही आर्थिक बचत परेको छ कि छैन, नपरेको भए पनि अलि तत्कालै चाहिँ पहल गरिदिनु होला भन्ने एउटा मेरो आग्रह छ। र एउटा चाहिँ पर दोमखला हाम्रो आर्यघाट बन्यो अहिले, त्यो आर्यघाटको लागि हेर्नुहोस् अब त्यो बचत चाहिँ कति सिद्धियो र कति बाँकी छ त्यो मलाई थाहा भएन। त्यो चाहिँ घारीबाट चाहिँ एउटा जाली नलाउनेसम्म, सडकको लागि जाली नलाउनेसम्म हाम्रो आर्यघाट खतरामा छ, त्यसको लागि पनि पहल गरिदिनु होला भन्ने मेरो दुई शब्दद्वारा यति।
कुरा उठाउनु भएको थियो। त्यसमा चाहिँ बिउको कुरा चाहिँ परिवर्तन गाउँपालिकाबाट बिउ बिजन वितरण छैन, 2-3 वर्ष भइसक्यो। हजुरले ओडामा भएको थियो, ओडाको कुरा गर्नुभएको थियो क्या। जहाँसम्म लाग्छ मलाई ओडा अध्यक्षज्यूले चाहिँ प्रत्येक समूहको अध्यक्षज्यूलाई चाहिँ खबर गर्नुभएको छ। त्यो वितरण बेला म पनि आएको थिएँ। अब तपाईँको समूहमा तपाईँले सम्पर्क राख्नु होला, त्यहाँको अध्यक्षज्यूलाई खबर भयो कि भएन, त्यहाँहरूले हजुरलाई गर्नुभयो कि भएन र आउनुभयो कि भएन भनेर गाउँपालिकामा चाहिँ छैन। अनि मल वितरणको कुरा गर्नुभएको थियो, त्यो चाहिँ हाम्रो श्री जनराज बहुउद्देश्य सहकारी संस्थाले मल अनुदानमा लिएर उहाँले वितरण गर्नुहुन्छ। त्यो चाहिँ उहाँले लिएर वितरण गर्नुहुन्छ के भएको? हजुरले त्यहाँको बेसी उहाँले दिनु भएन कि अथवा तपाईँले थाहा पाउनु भएन कि के भएको?
यो कस्तो भइदियो भने यो मल चाहिँ नि जो हामीले लिन पठायौँ,
तपाईँले नदिनु भएको होइन कि भएर पनि दिनु भएन?
थियो कि थिएन त्यो त थाहा भएन।
आगामी दिनमा चाहिँ हामीले अरू वार्डमा पनि यसरी सार्वजनिक सुनवाई गर्दाखेरि उहाँ सहकारीलाई पनि बोलाउन चाहिँ आवश्यक ठानिरहेको छु मैले, किनभने सबै ठाउँमा मलको कुरा उठिरहेको हुन्छ। उहाँ नै प्रश्न हुनुभयो भने जवाब दिन अझ हामीलाई सजिलो हुन्छ, प्रश्न के रहेछ भनेर हामीलाई पनि स्पष्ट हुन्छ। मलको कुरा त्यही नै हो र बिउको कुरा चाहिँ गाउँपालिकाबाट होइन, वार्डको कुरा चाहिँ जहाँसम्म लाग्छ अध्यक्षले सबै समूहको अगुवालाई भन्नुभएको थियो होला, एकचोटि समूह अध्यक्षसँग सम्पर्क राख्नुला। हस्, मैले यही नै प्रश्न पारेँ।
शाखा प्रमुखहरूले प्रश्न पारिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन पनि चाहिनँ। मैले खास गरिकन आज शिक्षा शाखा प्रमुख तालिमको क्रममा लिबाङ जानुभएको हुनाले स्वास्थ्य शिक्षा सम्बन्धी केही कुरा उठाएको हुनाले म तिनको मात्रै जवाब दिन चाहन्छु। धेरै कुराहरू चाहिँ जति राख्नु भएको छ, प्रश्नकर्ताहरू 15 जना मैले टिपोट गरेको छु। प्रश्नकर्ताहरूले 15 जनाले राम्रो कुराहरू राख्नु भएको छ। अझै क्वेसनहरू आउँछ भन्ने हाम्रो अपेक्षा थियो, अपेक्षा बमोजिम क्वेसनहरू आएको छैन। तर जति कुरा राख्नुभएको छ अत्यन्त राम्रो जेन्युन क्वेसनहरू राख्नु भएको छ, जेन्युन सुझावहरू राख्नुभएको छ, गुनासो राख्नुभएको छ र यी कुराहरूलाई सम्बोधन गर्ने क्रममा हामी यसलाई चाहिँ केही कुराहरू सच्याउनु पर्ने कुराहरू, केही कुरा थप्नुपर्ने कुराहरू र के छ त्यसलाई मिलाउने प्रयत्न गर्नेछौँ। यहाँ धेरै कुराहरूको उत्तर आइसकेको हुनाले विशेष गरी माई स्थानको प्रज्यू र मावि आरखोला, जनज्योति मावि आरखोलाको प्रज्यूले उठाउनु भएको कुरो मैले यहाँलाई अलिकति जवाब दिन चाहेँ। खास गरी भवन चुहिएको समस्याको विषयमा टेक्निकल पार्टसँग जोडिएको कुरा हाम्रो इन्जिनियर साहबले सबै कुरा बताइसक्नु भएको छ। समस्या त्यही पेरिफेरी छ र अब समाधानतिर लाग्नुपर्ने देखिन्छ। समाधानको निमित्त त्यहाँ इन्जिनियर साहबले सुझाउनु भए जस्तै अलिकति बजेट राखेर त्यसलाई चाहिँ अब माथिबाट फिनिसिङ गरेर त्यसलाई सुधार गर्ने प्रयत्न हामी यो वर्ष गर्नेछौँ। यसरी दुईवटै भवनलाई हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ। यद्यपि गाउँसभा सकिसकेको, बजेट पनि हामीले टुङ्गो लगाइसकेको र आर्थिक वर्षलाई पनि धकेलिसकेको अवस्था छ र आगामी आबमा कसरी सम्बोधन गर्न सकिन्छ। गाउँपालिकाको मुख्य उद्देश्य र मुख्य टार्गेट भनेको स्वास्थ्य र शिक्षा रहेको छ। शिक्षा सम्बन्धी कुराहरू पनि गाउँपालिकाले उल्लेख्य लगानी गरेको छ। यहाँहरूले देख्नुभएको छ, भवनमा लगानी गरेको छ, जनशक्तिमा लगानी गरेको छ, तालिमको कुराहरूमा लगानी गरेको छ र स्वास्थ्यको कुराहरूमा यही वर्ष मात्रै दुईवटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएका छन्, एउटा आरोग्य केन्द्र स्थापना भएको छ, त्यहाँ जनशक्ति व्यवस्थापन गरेर सेवा प्रवाह पनि राम्रो भइरहेको छ। र अर्को एउटा चाहिँ भेरी खर्क भन्ने ठाउँमा सञ्चालन गर्ने भन्ने कुरा आएको छ। यो विषयमा हामी सोच पनि बनाउला, तर यो संस्था थप्दैमा धेरै सेवा प्रवाह राम्रो हुन्छ भन्ने होइन। भएकै जुन जुन हाम्रो संस्थाहरू छन् तिनलाई चाहिँ थप जनशक्ति, थप चाहिँ पूर्वाधार र भौतिक पूर्वाधार बनाइयो भने त्यहाँबाट राम्रो सेवा दिँदा राम्रो हुन्छ भन्ने हो। यद्यपि यो विषयमा अध्यक्षज्यूले पनि बोल्नु होला। र यो एउटा अर्को कुरा के आएको छ भने कम्प्युटर ल्याब चाहिँ अहिलेसम्म परेको छैन भन्ने कुरा चाहिँ जनज्योति मावि आर्कोला भन्ने आएको छ। यदि त्यसमा अलिकति चाहिँ समस्या भएको हो भने हामी आगामी वर्षमा साइन्स ल्याब अथवा कम्प्युटर ल्याब के कुरामा चाहिँ आएको छ त्यो विषयमा हामीलाई चाहिँ जानकारीमा आएको छ र हामी छलफल गर्छौँ। कार्यपालिकाले उचित डिसिजन गर्ला। यो वर्ष दुईवटा विद्यालयहरू, एउटा चाहिँ बागमारा र अर्को जोगी डाँडा, दुईवटा विद्यालयमा साइन्स ल्याबहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ र विगतको भन्दा अलिक फरक मोडेलले थोरै पैसा प्राप्त हुने गरेको छ। अब समानीकरण, वित्तीय समानीकरणको पैसा थोरै हुने, सबैतिर राख्दा राख्दा सम्भावना नहुने अवस्था छ। र साइन्स ल्याब या कम्प्युटर ल्याब यसमा यो वर्षको मैले विस्तृतमा हेर्न पाएको छैन। साल तमामी गर्नुपर्ने, यहाँको योजनाहरू भुक्तान दिनुपर्ने, हिसाब मिलान लगायतका कुराहरूले सशक्त बजेट त्यति राम्रो हेर्न पाएको छैन। आएको रहेछ भने हामी मागका आधारमा र आवश्यकताका आधारमा दुईटै कुरालाई ध्यानमा राखेर हामी आगामी वर्षको निम्ति सम्भवतः मैले के सोच बनाइरहेको छु भने यो वर्ष चाहिँ अन्तिममा नभएर पहिलो आर्थिक वर्षमा, पहिलो आर्थिक वर्षको पहिलो त्रैमासिकभित्रै डिसिजन गरेर अगाडि बढ्ने सोचमा छौँ हामी। त्यो खालको चाहिँ कार्यक्रम हामी बनाइरहेका छौँ र त्यस्तो आवश्यकता पनि देखियो र माग पनि हो भने हामी त्यसलाई सम्बोधन गर्नेछौँ भन्ने लाग्छ। र योभन्दा अरू कुराहरूमा हामीले आशा पनि छ, आशा छैन पनि। फेरि हामीले गाउँ कार्यपालिकाको निर्णयअनुसार यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि शिक्षा सुधारकै निम्ति हामीले एउटा प्रोजेक्ट मागेका छौँ। पहिलो चरणमा हामी छनौट भयौँ त दोस्रो चरणमा हामीले चाहिँ भर्खरै प्रेजेन्टेसन सकेका छौँ र समस्या के भएछ भने 6-7वटा पालिका छनौट गर्नुपर्ने, 23वटा चाहिँ पहिलो चरणमा पास भयो। त्यो मध्येमा फरक फरक पाटहरू आए। हामी कहाँ चाहिँ शिक्षाको माग गरेर शिक्षासँग सम्बन्धित 16वटा पालिकाहरूले पेस गर्नुभएछ। अनि प्रतिस्पर्धा अत्यन्त ठुलो हुने देखियो र 6-7वटा छान्दा हाम्रो शिक्षा क्षेत्रै नपर्ने सम्भावना पनि हुने र हाम्रो पालिका पनि नपर्ने हो कि भन्ने डर छ, तर पर्छ कि भन्ने हामी आशावादी छौँ, प्रयत्न पनि गरिरहेका छौँ। यदि त्यो शिक्षासँग सम्बन्धित प्रोजेक्ट आयो भने तालिमको कुराहरू, ल्याबको कुराहरू, स्मार्ट बोर्डका कुराहरू, अनि यहाँहरूलाई विषयगत शिक्षकहरूलाई दक्ष बनाउने कुराहरू, मन्टेसरी विधिबाट पढाइ गर्ने कुराहरू, स्मार्ट टिभीहरू दिएर पढाउने कुराहरू, बसाइ व्यवस्थापन कुराहरू र फर्निचर कुराहरू, यो व्यवस्थापन गर्ने प्रयत्नमा हामी छौँ। यसमा चिन्तित पनि छौँ र बजेट लगानी पनि भएको छ, अझ थप गर्ने तरिकाले लागेका छौँ। यदि त्यो प्रोजेक्ट पर्यो भने परिवर्तन गाउँपालिकाको एउटा चाहिँ सोच जुन शिक्षातर्फ राम्रो गर्ने भन्ने सोच छ त्यसलाई टेवा दिन्थ्यो भन्ने लागेको छ। यद्यपि मुख्यमन्त्री कार्यालयले के गर्छ हेरौँ, त्यो भन्न चाहन्छु। र अरू कुराहरू सबै जवाफ दिइसक्नु भएको छ र बाँकी अध्यक्षज्यूको पनि पालो होला, अध्यक्षज्यूलाई पनि बाँकी राख्दै बिदा हुन्छु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण भनाइसहित उठेका विषयमा पनि आफ्नो धारणा राखिदिनु हुन यो परिवर्तन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मानसिंह कोइरालाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
यो पालिकामै भएको हुँदा योभन्दा पहिले र विभिन्न गाउँपालिकाहरूले पालिकामै सीमित राखेर सार्वजनिक सुनवाई कार्यक्रमहरू जुन हुन्थे त्यसलाई रेकर्ड तोडेर जुन चाहिँ वडा वडामा सार्वजनिक सुनवाई गर्ने जुन चाहिँ अहिले नीति र विधि बन्यो, यो हाम्रो लागि एकदमै सराहनीय छ। त्यसैले गर्दाखेरि जुन चाहिँ गाउँपालिकामा गरिन्थ्यो त्यो चाहिँ आयोजना गर्ने क्रममा सहभागी चाहिँ कम हुने काम हुन्थ्यो। त्यसैले गर्दा वडामा सार्वजनिक सुनवाई जुन चाहिँ गर्ने काम भयो, योमा चाहिँ उपस्थित मित्रहरू धेरै नभए तापनि सोचे जति हुनुभयो। त्यसैले गर्दाखेरि अब यहाँनिर के हो त भन्दा योले स्पष्ट के बनाउँछ त भन्दा जनतासँग गाउँपालिका भन्ने सन्देश दिन्छ है। त्यसैले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम चलिराख्दा यहाँ जुन चाहिँ अब आफ्नो सार्वजनिक सुनवाई गर्ने कामहरू भए र सुन्ने कामहरू भए र प्रतिक्रिया दिने कामहरू भए, त्यसैले गर्दाखेरि यहाँ यो फेरि शत्रुतापूर्ण ढङ्गबाट होइन, यो चाहिँ मित्रतापूर्ण ढङ्गबाट भएको छ र यो मिलनको बिन्दु पनि हो, छलफल गर्ने थलो पनि हो। त्यसैले गर्दा हामी जुन चाहिँ भित्र हाम्रो बिचमा छलफल हुन्छ, आज सार्वजनिक सुनवाई हो, यहाँनिर लागेका जिज्ञासाहरू, मत मतान्तरहरू जुन चाहिँ छ, यो चाहिँ मित्रतापूर्ण ढङ्गबाट भएको कारणले यो चाहिँ यहीँ एकदमै सहज ढङ्गबाट चलिराखेको छ। र कुरा के हो त भन्नुहुन्छ भने अब हामीले पालिकाको मानसिकता पनि त्यस्तो होला, योलाई हामीले यसरी बुझ्नुपर्ने आवश्यकता छ। जुन हामीले छलफल गर्छौँ, अन्तर्क्रियात्मक कार्यक्रम गर्छौँ, गल्ती त्रुटिहरू देखा देखाउ गर्छौँ, यो चाहिँ शुद्धिकरण भएर जानेछ र यो यहीँ रहन्छ र योभन्दा बाहिर जान्न, ब्याकबाइटिङका कुराहरू योभन्दा बाहिर नजाउन्, सुध्रिने मौका दिने र आफू पनि सुध्रिने यो कार्यक्रम हो जस्तो मलाई लाग्छ। त्यसैले अब अरू कुराहरूमा पनि हाम्रो प्रशासकीय सरले भन्नुभयो, जुन चाहिँ अब आउनुपर्ने कुरा हो, आउने त आयो, तर सबै कुरा खुलेर आएनन्, विभिन्न सेक्टरमा विभिन्न निकायका कुराहरू आउनु पर्थ्यो भन्ने कुरा चाहिँ राख्नुभयो, योमा आएका छैनन्। त्यसैले गर्दाखेरि अब यहाँ सेवा दिने सवालमा अनि कहाँनिर गल्ती त्रुटि भयो, कहाँनिर दुःख दिइयो अनि भन्ने सवालमा पनि अनि क्लियर क्लियर कुराहरू भए र एउटा हाम्रो गुमान दाइले कुरा राख्नु भएको थियो, अनि उताबाट पनि हामीले चाहिँ अलिकति दुःख दिने, यताबाट पनि अनि भने जस्तो सिग्नेचर भएन भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको थियो। त्योमा भएको के हो त भन्नुहुन्छ भने 3-4 ठाउँ सिग्नेचर गर्नुपर्छ र तपाईँको एक ठाउँमा छुटेको कुरो स्वाभाविकै हो, त्यो मैले स्वीकार्छु, त्यो चाहिँ छुटेकै हो। त्यसैले गर्दाखेरि योमा साह्रै ठुलो समस्या त होइन फेरि, अनि उतातिर गएर खासै कामको चापले हो कि के हो, अनि उहाँ चाहिँ फिर्ता आउनु भएको थियो। त्यसपछि मैले गरिदिएर फेरि गएर उहाँले समस्याको हल्का गर्नु भएको हो र अलिकन तपाईँको त्यहाँनिर भुलको कारणले अब एउटामा छुटेको थियो र फेरि पनि उहाँले एउटा कुरो के हो त भन्दा हामी योमा समीक्षा गर्नुपर्ने र गल्तीका बाटोहरूलाई छोडेर अनि राम्रो बाटोतिर सच्चिएर जाने सन्दर्भमा अनि कहाँनिर पनि हो त भन्दा हाम्रो आनी बानी अब तपाईँको राम्रोसँग हेर्ने, त्यसपछि कहाँनिर छुट्यो के भयो भन्ने विषयमा त्यहीँनिर अनि हेरफेर गरेर यहाँनिर छुटेछ, यहाँनिर गल्ती त्रुटि भएछ भन्ने सन्दर्भमा अलिकति हेर्ने आनी बानी कमी छ। र एउटा कुरो त्यो रह्यो। अर्को कुरो यो यता जस्तो 8 नम्बर 9 नम्बर त्यता अब 6 नम्बर पनि त्योमा सीमित नै भएको कारणले सामुदायिक स्वास्थ्य इकाइको सन्दर्भमा त्यहाँनिर के हो भन्नुहुन्छ भने बारम्बार अनि मेरो टाउको खावै छ। अनि यता कुरो कसरी भाँचियो भन्दा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरसँग यो चाहिँ निकाय भयो र हाम्रो यतातिर भएन, यो कहिले हुने हो भनेर भेटघाटको सन्दर्भमा अनि छलफलको सन्दर्भमा यो आइराखेको छ। त्यसैले गर्दाखेरि मैले जस्तो कमाराको टाउका उफ्रको भारी मालिकको उफ्र गयो भने एकदमै मालिकले सल्भ गर्नुहुन्छ भन्ने एउटा भनाइ छ नि। त्यसैले म वडाको एउटा कमारा भएँ अनि पालिकालाई फालिसकेपछि त्यहाँबाट सल्भ होला भन्ने अपेक्षा गर्दछु।
है त। अब यो चाहिँ मेरो पनि आशा छ र यता 8 नम्बर, 9 नम्बर, 6 नम्बरको सेवाग्राहीहरूको पनि तपाईँको आशा छ। त्यसैले अब अर्को कुरो यो हाम्रो पूर्वाधार शाखाका सरले पनि कुरा राख्नुभयो यहाँनिर। अनि एउटा हाम्रो जनमज्योति माविका प्र म्यामले पनि राख्नुभयो र यता माइस्थानको सरले पनि राख्नुभयो। तर यो कुरो कहाँनिर हो, यो सल्भ कसरी गर्न सकिन्छ? अनि बुढो भयो भने अङ्गहरू निष्क्रिय हुने कुरा एउटा भयो, आँखा फुट्नु, त्यसपछि कान नसुन्नु, त्यसपछि गएर नसाहरू तपाईँको ड्यामेज हुनु, त्यो एउटा कुरो रह्यो। भर्खरै जन्मेको बच्चाको आँखै फुट्नु, त्यसपछि कानै नसुन्नु भने चाहिँ त्यसको के हो त समस्या? अब यसलाई सल्भ गर्नु पर्ला। अनि भनिसक्नु भएको छ उहाँ सरले, अब यसलाई चाहिँ जिरा ढलाइ के गरेर हुन्छ, यो चाहिँ यस्तै यति मात्र दुईटाको मात्र उदाहरण होइन कि यहाँनिर हरेक ठाउँमा यस्तो किसिमको देखियो। यसलाई चाहिँ कसरी के गर्ने भन्ने विषयमा अब यो पूर्वाधार शाखाको सरले पनि कुरा राख्नुभयो र अहिले एउटा कुरा कर्णराजजीले कुरो राख्दै गर्नुभएको थियो, म बाहिर गएको थिएँ, कुरा के राख्नुभयो त्यसको विषयमा अलि म स्पष्ट भएन। विषयमा सबैभन्दा पहिले कुरो हाम्रो अध्यक्षज्यूलाई चाहिँ वीरबहादुरजीहरूले को कोले भेट्नुभयो, अनि भेटिसकेपछि त्यसको विषयमा सल्भ भइसकेको छ लगभग, होइन? त्यसपछि अनि अर्को कुरो त्यो जस्तो यहाँ गोरेटो बाटोको विषयमा कुरा गर्नुभयो तपाईँहरूले, त्यसको विषयमा तपाईँको अहिले त्यस्तो किसिमको योजना चाहिँ नभएको कारणले अब भोलि त के हुने हो कस्तो हुने हो त्यसको विषयमा खासै अहिले यही गर्छौँ यसरी छ भन्न मिल्दैन है त। भन्दै मैले खासै कुरो नराख्दा पनि हुन्थ्यो। अनि सम्बन्धित वडाको अध्यक्ष भएको नाताले अनि नत्र भने आयोजना चाहिँ गाउँपालिकाले गरेको, अनि त्यसैले सबै कुराहरू आइराखेका छन्, आए पनि त्यसै तपाईँहरू पनि स्पष्ट हुनुभयो होला। र मैले सबभन्दा के हो त भन्दा यो पाछाबाङको विषयमा अनि हरेक सेक्टरमा विकास गर्नको निमित्त र यो चाहिँ हाम्रो छलफलको विषय भएको कारणले अहिले चाहिँ कसैमा पनि डाउट नलागोस् भनेर मैले हरेक क्षेत्रमा चाहिँ छलफल गरेर सबै साथीहरूलाई, हाम्रो सदस्यज्यूहरूलाई मैले चाहिँ जानकारी गराएको हो र उपस्थित पनि हुनुभएको छ र तपाईँहरूले छलफल पनि गर्नुभयो, त्यति भने जस्तो कुरा आएनन् भन्ने जस्तो कुरा र तपाईँहरूले आगामी दिनहरूमा, आगामी वर्षहरूमा खुलेर तपाईँहरूले कुरा गर्नुहोला, छलफल गर्नुहोला।
कार्यक्रममा उठेका प्रश्नहरूको बारेमा आफ्नो भनाइ 4 नम्बर वडा अध्यक्षले राखिसक्नु भएको छ भने अब चाहिँ गाउँपालिका अध्यक्ष, परिवर्तन गाउँपालिका अध्यक्ष सुखबहादुर बुढा थमनले आफ्नो भनाइसहित उठेका जिज्ञासाहरूको समाधान गर्दै सार्वजनिक सुनवाई कार्यक्रमको समापन गर्नुभएको छ।
परिवर्तन गाउँपालिका सन्दर्भमा भन्नुपर्दा पासाबाङको म धेरै टोलहरूमा पुगिसकेको छु। म निर्वाचित भइसकेपछि म परिवर्तन गाउँपालिकाको चाहिँ जस्तै सबैभन्दा दुर्गम भनेको तपाईँको बसुन्धारा हो। बसुन्धारा पनि म उता पूर्वी रुकुम गएर सेमचौरा गएर त्यहाँबाट पश्चिम रुकुमको चाहिँ तिलाधारा आएर त्यसपछि दवारे आएर त्यसपछि तपाईँको बसुन्धारा खोला उजाडेर म फर्केको छु, जहाँ चाहिँ बाटो पुगेको छैन, अलिक दुर्गम भनेर हामी चिन्ने गरेका छौँ। बाँकी प्रायः जसो ठाउँमा विभिन्न खालको कार्यक्रम अथवा भेटघाटको अवसरमा चाहिँ आइराखेको छु। यसको मतलब के हो भने हामी जति जनताको बिचमा जान सक्यौँ त्यति कुराहरू सुन्न पाइन्छ, त्यति सल्लाह सुझाव आउन सकिन्छ। जति सल्लाह सुझाव आयो त्यति हामी के हुन्छ भन्दाखेरि काममा पारदर्शिता कायम गर्ने कुरा, जनताको आवश्यकतालाई क्रमिक रूपमा चाहिँ परिपूर्ति गरी जाने कुरा, अथवा वस्तुसङ्गत तरिकाले, वस्तुनिष्ठ तरिकाले अरू चाहिँ हामी के हुन्छ भने त्यहाँ पुग्न सकिन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ अथवा मैले विश्वास गर्छु। त्यसो भएको कारण के हो भने हामी यो साझा सुनाइ पनि अघि नै पनि कुरा आयो, प्रायः जसो स्थानीय तहले के गर्नुहुन्छ भने तपाईँको चाहिँ यसरी वडामा गएर गर्नुहुन्न, आफ्नै पालिकाको केन्द्रमै गर्नुहुन्छ र त्यहाँ पनि अझ भन्नुहुन्छ भने जनप्रतिनिधि कर्मचारीले बोलाएर गर्ने चलन पनि छ। त्यो किन गर्छन् भन्दाखेरि त्यो काममा पारदर्शिता कायम गर्नलाई होइन कि त्यो चाहिँ त्यसको लागि भने त्यो एलजी पासको लागि पनि पहिले लिजा भन्थ्यो होइन, अहिले एलजी पास भन्छ। त्यसको नम्बर लिनको लागि पनि के गर्छन् भन्दाखेरि गर्ने गर्छन्, हामी यस्तो गरेका छौँ नि भन्ने कुरा। तर हामी त्यो होइन, नम्बर प्राप्त गर्नको लागि मात्र होइन, साँच्चीकै जनताको विषयमा जाने, जनताको गुनासो सुन्ने र जनताले सक्दो गुनासोले समाधान गर्ने र सरकारले पारदर्शिता कायम गर्ने र सफल बनाउने हिसाबले के गर्छ भने हामीले यो खालको कार्यक्रममा लाग्ने गर्छौँ।
त्यसो भएको कारण के भने आज यो कार्यक्रममा जे जतिजनाले राख्नुभयो, मैले पनि अपेक्षा के गरेको थिएँ भन्दाखेरि अझ सहभागी अझ बढी होस्, अझ धेरै क्वेसन आओस् भन्ने मैले अपेक्षा गरेको थिएँ। खासमा भन्नुपर्दा तुलनात्मक रूपमा चाहिँ सहभागी अलिकति कम र विषयवस्तु हिसाबले आउने त मुख्य कुरा जेन्युन विषयहरू उठाउनुभयो, सुझाव सल्लाह दिनुभयो, तर जति आउनुपर्ने त्यति कुरा आएन भन्ने मैले बुझेको छु। त्यसैले आगामी दिनमा हामी नभए पनि अथवा म नभए पनि संस्था सरकार त रहन्छ, तर आगामी दिनमा हामी जे कुराको सुरुवात गरेका छौँ यो सुरुवात गरेको कारणले जुनसुकै आए पनि भोलि यो कामले निरन्तरता दिनुपर्छ। त्यसो भएको कारण के भने त्यसको लागि पनि के हो भने अझ तपाईँहरू चाहिँ आफूले आफैलाई पनि के भने स्मार्ट गरेर रूपान्तरण भएर चाहिँ तपाईँको बाहिर सामाजिक सञ्जालमा भन्नुभन्दा, तपाईँको बाहिर चिया पसलमा भन्नुभन्दा सम्बन्धित ठाउँमा आफ्नो कुरा राख्दाखेरि तपाईँहरू पनि सक्षम बन्ने कुरा र सरकार पनि सक्षम बन्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहेँ। निश्चित रूपमा के हुन्छ भने सबै कुरा जोतिने भनेको पैसामा हो, हेर्नुहोस्, बजेटमै हो। अरू सबैले चाहिँ के हुन्छ भने भन्दै जाँदाखेरि चाहिँ अब अन्तिममा गाउँपालिका अध्यक्ष भन्ने हुन्छ, जनप्रतिनिधि गाउँपालिका अध्यक्ष भन्ने हुन्छ। अब मलाई कसलाई भन्ने हेर्नुहोस्, मेरो भन्ने ठाउँ त छैन। मैले भन्ने भने कहाँ भने प्रदेश सरकार, सङ्घीय सरकार भन्ने हुन्छ। अब त्यहाँ पनि के हुन्छ नि सुन्छन् सुन्दैनन् भन्ने कुरा हुन्छ नि, सुन्नु पर्यो तपाईँ हेर्नुहोस्। हामी त घर दैलोको सरकार भयो, यसो हेर्दाखेरि पनि देखिने होइन, हिँड्दाखेरि भेटिने सरकार स्थानीय सरकार, हामी त पन्छिनै सक्दैनौँ, हामीलाई जिम्मेवार बन्नै पर्छ। तर हामीभन्दा पछाडि अलिक अलि माथिका सरकार भनेको अलिअलि पन्छिन पनि सकिने खालको सरकार के भेटिन्न नि त, अलिक टाढा छ त्यो सरकार भनेको चाहिँ। हाम्रै कुरा त के हुन्छ भने सुन्दैन भने तपाईँको कुरा सुन्ने कुरो पनि होइन। फेरि हेर्नुहोस्, अहिले झन् के हो भन्दाखेरि सङ्घीय सरकार यस्तो सरकार हो कि कसैको सुन्ने सरकार हो कि बोल्ने सरकार पनि होइन हेर्नुहोस्, होइन। हाम्रो मानिसले भन्नुहुन्छ, मानिसज्यूसम्म भेट्नु लागि स्वकीय सचिवले भेट्नुपर्ने, उहाँको सचिवालयसँग कुरा गर्नुपर्ने, मन्त्रीसँग कुरिसक्नु, प्रधानमन्त्री कुरिसक्नुहोस्, होइन, यस्तो अवस्था छ। त्यस्तो भएको कारण के हो भन्दाखेरि हामीहरू के हो भने हामी त्यस्तो खालको सरकार हामी होइनौँ। हामी भनेको जनताको सँगै जोडिएको होइन, भेटिन देखिन सक्ने भएको हिसाबले हामीले जनताको समस्यासँग एकाकार भएर र जनताको समस्यालाई चाहिँ हाम्रोसँग भएको स्रोत साधनमा हामी ल्याएर चाहिँ हल गर्दै जाने कुरा नि मुख्य कुरा हुन्छ र हामी त्यो गरि पनि रहेका छौँ। पहिले पहिले 79को चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि मलाई अलिअलि हाँसो पनि आउँथ्यो कि मैले साथीले के भन्नुहुन्थ्यो भन्दाखेरि विशेष त अझ पाछाबाङको सन्दर्भमा उहाँ गाउँपालिका अध्यक्ष त राङकोटको हुनुहुन्छ होइन, उहाँले त्यो त पाछाबाङको जनताले भोट पनि दिएन, त्यही कारणले विकास के गर्ने भनेर भन्नुहुन्छ अरे भनेर मैले सुन्ने त्यो कुरा मलाई दुःख पनि लाग्यो। किनकि म त्यो होइन, म इमान्दारपूर्वक काम गर्ने मान्छे हो। सायद तपाईँ सबैले पहिले चिन्नुहुन्छ, ममा बेमान भनेको ममा आउँदैन। तपाईँको परिवर्तन गाउँपालिकामा 3 नम्बर 6 नम्बर वडा त अझ कङ्ग्रेसले जितेको वडा हो नि त, त्यहाँ गएर सोध्नु होला, कुनै पनि विभेद राखेको छैन, किनकि जनताको आवश्यकताले परिपूर्ति गर्ने हो, त्यो राजनीतिक कुरा होइन। राजनीति भनेको कुरा के हो भने जति बेलासम्म चुनाव लडिन्छ होइन, परिणाम आउँछ त्यहाँसम्म, परिणाम आयो सकिन्छ। तपाईँ हेर्नुहोस्, जित्ने मान्छेले अभिभावकत्व ग्रहण गरेर काम गर्ने कुरा चाहिँ हो होइन। त्यसो भएको कारण के भने जस्तै पाछाको सन्दर्भमा सबैभन्दा जहिले पनि के भनेपछि हामीले यसो आउँदाखेरि चाहिँ सेवा दिने निकाय भनेको वडा कार्यालय, सेवा लिने भने तपाईँहरू सेवा गर्ने ठाउँ त दिने ठाउँ त राम्रो हुनुपर्छ नि त। मान्छे सुन्नेहरूबाट उहाँले चाहिँ सानो ऊबाट चाहिँ सेवा दिइराख्नु भएको थियो, कम्तीमा पनि आवश्यकता छ भने महसुस हामी भवन बनायौँ। अनि त्यसपछि तपाईँको चाहिँ नि हामीले भौगोलिक रूपमा हामीले ठगेको छ, हामीले चाहेर पनि धेरै काम गर्न सकिराखेको हुँदैनौँ। जस्तै सामान्य स्वास्थ्य इकाइको कुरा आयो, हामीले धेरै पटक प्रयत्न गरेर ब्राह्मण के भनेपछि हामीले यहाँ चाहिँ लछाटाचीमा सामान्य स्वास्थ्य इकाइ स्थापना गऱ्यौँ। यद्यपि अहिले नयाँ स्थानमा छ, पछि माथि भवनमा माथि सार्ने भयो लछाटाचीमा चाहिँ होइन, किनकि त्यहाँ सामान्य स्वास्थ्य इकाइ स्थापना गर्ने भनेको कर्मचारी कुरा आउँछ, कर्मचारी भर्ना कुरा आउँछ, कर्मचारीको भर्ना कुरा आउनु बित्तिकै स्रोतको कुरा आउँछ। त्यहाँ चाहिँ स्रोतको कुरा तपाईँ हामीले अघि सुनिसक्यो, हामीलाई थाहा छ।
सबै कुरा माथिको भरमा चल्नुपर्ने होइन। अनि तपाईँको चाहिँ नि एउटा सामुदायिक स्वास्थ्य इकाइमा 3 जना अनिवार्य कुरा हो, एउटा अभिभावक, एउटा अनुभवी, एउटा कार्यसेवकले सामुदायिक इकाइमा दैनिक रूपमा राख्नुपर्छ। यद्यपि कहिलेकाहीँ तपाईँको अपुग भयो भने चाहिँ एकजनाले पनि बाध्यतावश चलाउनु पर्ने स्थिति फरक कुरा हो होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि अहिलेको चाहिँ तपाईँको चाहिँ त्यो 3 जना चाहिँ कर्मचारी राख्नु बित्तिकै दायित्व चाहिँ वृद्धि हुन्छ। त्यसो भएको कारणले अहिले हामीले जति सामुदायिक इकाइ स्थापना हामीले स्थापना गरी यसलाई व्यवस्थित गरी सुध्रिँदै जाने, बाँकी पाछाबाङको सन्दर्भ जो यतापट्टि भूगोलमा जे समस्या छ त्यसलाई हल गर्ने भनेको के हो भने अहिले हामी सामुदायिक इकाइ स्थापना चाहिँ हामीले गर्न सक्दैनौँ, तर सेवा प्रवाह र सेवा विस्तार हामी गर्न सक्छौँ। त्यो भनेको हामीसँग जे जुन शक्ति छ नि, यो जस्तै राक्सेबाङको स्वास्थ्य चौकी, स्वास्थ्य चौकीमा हामी जनशक्ति हामीसँग चाहिँ छ। अहिले कारण के भने हामीसँग वडा सचिव नभएको कारणले गर्दा नवडा सरले वडा सचिव काम गर्नुपर्ने भएको छ। स्वास्थ्य भनेको वडा सचिव हामीले के हो भने सकेसम्म वडा सचिव काम गर्ने हामीले मागेको प्रदेश सरकारले पठाउने हो लोकसेवामा, लोकसेवाले परीक्षा गराउन सकिरहेको छैन। लोकसेवा आयोगले परीक्षा गरेर वडा सचिवमा पठाउने बित्तिकै हामीले उहाँको काज फिर्ता चाहिँ उहाँ स्वास्थ्यमा गरेर तुरन्तै हामी उतापट्टि पाए पर्ने ठाउँमा चाहिँ हामीले त्यो चाहिँ सामुदायिक स्थायी इकाइ स्थापना नभए पनि सेवा विस्तार गर्ने भन्ने हाम्रो मनास्या नै हो, हामी गर्ने नै भनेको र हामी गर्छौँ। सकिन्छ त्यो हामी कार्यक्रम समिति ग्राम त्यो कोसिस गर्छौँ नि, गर्ने नै भने कम्तीमा पनि पेट दुखेको बेलामा मेट्रो खान त पाउनु पऱ्यो नि। मेट्रो खान लागि बागमारा मेडिकलमा किनेर खानुपर्ने अवस्था आयो भने आधारभूत स्वास्थ्यको कुरा त हाम्रो जिम्मेवारी कुरा हो। अनि टाउको दुख्यो भने त सिटामोल खान लागि किनेर खानुपर्ने अवस्था भन्ने त भएन, त्यो त खान पाउनु पऱ्यो नि जनताले। त्यसो भएको कारणले कम्तीमा पनि हामीले चाहिँ के भनेपछि ओपिडी सेवाहरू चाहिँ सञ्चालन गर्ने कुरा अथवा चाहिँ आधारभूत रूपमा जनताले औषधिको जो उपचारको कुरा हुन्छ त्यो कुरा पाउने कुराले हामी विस्तार गर्नैपर्छ भन्ने हामी छौँ। हामी त्यो कोसिस गरिरहेको छौँ, हामी गर्छौँ पनि। बाँकी त्यो डेलिभरीको कुरा, प्रसुतिको कुरा भनेको एकदम सिरियस विषय, त्यो चुनौती कुरा हो, हामी अलिक तत्काल गर्न सक्दैनौँ। किनकि त्यो भनेको चाहिँ मान्छे पैदा गर्ने, मान्छे जन्माउनेसँग सम्बन्धित कुरा हो। त्यो अलिक तत्काल अस्पताल पनि गर्न सकिँदैन, उठान विस्तार गर्न सकिँदैन। अहिले त्यो भनेको जहाँ स्वास्थ्य हुन्छ, स्वास्थ्य चौकी पाछाबाङमा स्वास्थ्य हुन्छ, स्वास्थ्य चौकी पाछाबाङ, स्वास्थ्य इकाइ बागमारामा स्वास्थ्य हुन्छ, सामुदायिक इकाइ बागमारा होइन। यदि त्यहाँ पनि भएन भनेपछि अलि जुन तपाईँको चाहिँ नि दाङ पठाउनु पर्ने भयो, लिबाङ पठाउनु पर्ने, बुटवल पठाउनु भयो भनेपछि
उहाँले चाहिँ उता पठाउने। अनि त्यसपछि चाहिँ तपाईँको के भनेपछि त्यो जो लाग्ने खर्च गाडी भाडा जो हुन्छ त्यो गाउँपालिकाले बेहोर्ने निःशुल्क बेहोर्ने।